सङ्गत भनेको मौरीको गर्नु महमा पुग्छ, झिँगामा गऱ्यो भने गुमा पुग्छ। होइन दाइ?
सङ्गत चाहिँ राम्रो मौरीको गर्नु पर्यो।
मौरीको गर्नु। महमा पुग्छ।
किनभने फुलमा पुग्छ, बगैँचामा पुग्छ, होइन?
आइटम डान्स गर्दा राँगो पोल्नुपर्छ झिरमा, खसी तेर्सनुपर्छ। कत्तारले हान्छ नि त, किन उडेर फिल्म बन्द कि पुरा साउथ मुभी बनाउनुपर्छ तामाङले। तर म झगडा परेँ क्या, त्यो कत्तार म ब्रुस लीको जस्तो किक हान्छु त। इन्टरटेनमेन्ट हो, तर चाहिँदो गर्नु पर्यो क्या दाइ।
नखानु पानी तोम्बाको, त्यो पारिपट्टि भट्टीको, तोम्बाको पानीले भन न, साउनीको नाउँ के हो भन न।
Supported by First Educate Nepal, UK. Education is wealth.
लासो फ्याफुल्जे, नमस्कार। म गायिका इन्दिरा गोले गुरुङ। यो आउने वैशाखको 10 र 11 गते चैत पूर्णेको तेमाल जात्रामा हजुरहरू सम्पूर्ण आउनुहुन्छ होला। र गाउँ गाउँमै बसेर कतिजनाले आफ्नो एउटा मृतक आत्माहरूको लागि चाहिँ मनशान्तिको लागि पूजा गर्नुहुन्छ र कतिजनाले चाहिँ अब यहाँ बौद्ध र स्वयम्भूमा आएर गर्नुहुन्छ। र गाउँबाट आउँदाखेरि हजुरहरू चाहिँ एकदम सेफली आउनुहोस्, किनभने गाउँबाट आउने बेलामा चाहिँ गाडीको पछाडि झ्यालमा झुन्डेर तपाईँको छतमा बसेर आउनुहुन्छ, त्यसो नगर्नुहोस्। अलिकति ढिलो भएर केही पनि हुँदैन, बिस्तारै आउनुहोस्, एकदम सरलले बसेर सिटमा बसेर आउनुहोस्, सेफ हुन्छ। जिन्दगीभन्दा ठुलो केही पनि छैन, होइन र? म्हेन्दोला फोले फाउन्डेसनको आयोजनामा धेरै वर्ष अगाडिदेखि गर्दै आएको यो एउटा स्वास्थ्य शिविर चाहिँ हामीले राखेको छौँ। हजुरहरू सम्पूर्ण त्यसमा पाल्न सक्नुहुन्छ र साधारण एउटा चेकअप भइरहेको छ त्यहाँ, र दाँतको पनि छ है हजुर। हाम्रो गाउँको दिदीबहिनीहरू, दाजुभाइहरूको चाहिँ दाँत धेरै दुखेको बिमारीहरू भेटिन्छ, दाँतको पनि छ र त्यसमा पैसा पर्दैन, त्यसमा चाहिँ फ्रीमा हुन्छ। तपाईँहरू नडराउनुहोस्। हामीले म्हेन्दोला फोलेले चाहिँ तपाईँको स्वास्थ्य शिविरमा फ्रीमा चेकअप गर्नलाई राखेको छौँ। हजुरहरू पाल्नु होला पक्कै है त। तामाङले फोहोर मात्रै गर्दैन, हामी सफा पनि गर्छौँ। हाम्रो 12 गतेको लागि चाहिँ हामी यो जति पनि पूजाआजा गरेर फोहोर भएको फोहोर मैलाहरू चाहिँ सफा गर्नको लागि ग्रिन क्लिन पिस नेपाल मूल नाराको साथ म्हेन्दोला फोले फाउन्डेसनको आयोजनामा थुप्रै कलाकारहरू लगायत अन्य व्यक्तिहरू पनि आउनुहुन्छ र तपाईँहरू पनि इच्छुक छ भने चाहिँ आउनुहोस्। र झाडु बोकेर म पनि आउँदैछु क्या, त्यही भएर हजुरहरू पनि सबै आउनुहोस् है। बढार्नुपर्छ, तामाङले फोहोर मात्रै गर्दैन, सफा पनि गर्छ भन्ने देखाउनुपर्छ क्या।
Supported by Susi 24 Hours, Swayambhu, Kathmandu. Sagar Movie Creation Nepal. First Educate Nepal UK, Tenji Pakhrin. Universal Dental Hospital, Kalanki. Tamang Doctor Association. Mitho Dal Bhat House, Swayambhu, Kathmandu. Nero Lama. Satyaman Lama.
तिल तबदर सेला छामेकादे, ङेसी हाँसी जिब्रादोबा। तिल तबदर सेला छामेकादे, ङेसी हाँसी जिब्रादोबा। तेन भोन तैलेन ब्योन्थेन छ्याम, गोयुङसी फ्लोन फ्लोन छ्याउसी स्यादोबा। तेन भोन तैलेन ब्योन्थेन छ्याम, गोयुङसी फ्लोन फ्लोन छ्याउसी स्यादोबा। ग्रामबाला रुलरी जोमसी जेनसाई ब्योन्थेन भ्रबारी आख्लाजी। ग्रामबाला रुलरी जोमसी जेनसाई ब्योन्थेन भ्रबारी आख्लाजी। चुह्रङ्बा म्योसी भ्रबा छामेदम दारेमा बोलोसी आग्याम आताजी। चुह्रङ्बा म्योसी भ्रबा छामेदम दारेमा बोलो से आज्ञा आताजे तिल तब दर्सेला छमकाले।
वाउ, लामन लामन थुजिजी। वाउ, साह्रै ज्यबा वाइ कोइसुजी। चु थोन्जिम एल्बम?
यो तयारी हुँदैछ त।
य्हाङला गेताङला थिमनोन बिलेन य्हाङला तामाङ म्हेन्दो फोलेरी चा य्हाङला ह्राङनी रामगदे मोसेन लबारी चा य्हाङला नेपाली ग्योइरी लबा मुला। ङाइ अनुमति किन्गे आले ल। ल चेस गरौँ न दाजुभाइ, के छ र?
ल दाइ, मातिन त मातिन होइन।
किन मातिनी गर्नुभएको छ?
खै, अलि तातो तातो रहेछ।
कतिको मातिनी गर्नुभएको छ?
तामाङला होला, बेला बेला न्होङ्मोला भन्छ।
हो?
समटाइम।
समटाइम?
समटाइम।
होइन, कतिपय के हुन्छ भने मैले देखेको कुरा नि, गीत सङ्गीत टेक लिँदै गर्दाखेरि अथवा कम्पोज गर्दै गर्दाखेरि होइन, एउटा किसिमको चाहिँ होइन झुमेर गर्ने चलन छ नि त। त्यही भएर तपाईँ पनि पुरै झुमेरै गर्नुहुन्छ क्या?
अग्रजहरूले गरेको बाटो हो, कुनै बेला जान्छ दाइ।
त्यो छोड्नु मिल्दैन।
छोड्नु मिल्दैन भने त्यो पनि एउटा भाइब्स हो आफ्नो लागि है। साथी त चाहिन्छ नै।
त्यो माथि फेरि अब हाम्रो संस्कारमा पनि त भगवान्लाई चढाउनुपर्छ दुच्छेको नाममा, होइन? जस दुच्छेको नाममा कहिलेकाहीँ चढाइन्छ भनौँ न, सधैँ त पूजा गर्नु त भएन, होइन? सुजन लामा मैले चिनेको, मैले देखेको, भेटघाट भएको, होइन? हामी धेरै समय अगाडिदेखि नै अब एउटा परिवार जस्तो एउटा एकअर्काको मित्रता थियो, होइन? र पनि काठमाडौँमा त्यति भए पनि भेट्न सकेन क्या दाजुभाइ एकअर्कामा। के अत्यन्तै बिजी आजभोलि तपाईँ?
साङ्गीतिक सिलसिलामा कहिलेकाहीँ योभन्दा पहिला चाहिँ बिचको दौरान नभेटेको कारण चाहिँ म 2010 देखि 18 सम्म चाहिँ सिक्किम गभर्मेन्टमा काम गर्ने मौका पाएँ। त्यो दौरानमा चाहिँ 3 महिना, 6 महिना जस्तो चाहिँ वर्षमा सिक्किम आउजाउ हुने कारणले चाहिँ यताको साथी सङ्गी अग्रजहरू जस्तैहरू भनौँ, अनि त्यो टाइम र अहिलेको तपाईँको लोकेसनले गर्दाखेरि नि हिजोको दिन तपाईँ काठमाडौँकै मुटुमा थियो भने अहिले देउदा बस्ने ठाउँमा हुनुहुन्छ, होइन? त्यसले गर्दाखेरि अब हिजो तपाईँ पनि सिङ्गल हुनुहुन्थ्यो, अब जोडी बन्नुभयो, तपाईँ पनि घर गृहस्थी, नयाँ घर, नयाँ ठाउँ, नयाँ परिवार, अनि म पनि नयाँ घर, नयाँ परिवार गर्दाखेरि एउटा जिन्दगीको बाटो हिँड्दै हिँड्दै जाँदा एक्लै हिँड्नु थियो, दुईजना भयो, भोलि तिनजना हुनसक्छ। त्यसले गर्दा साङ्गीतिक यात्रा कन्टिन्यू छ। अनि तपाईँसँगको 3 दशक जतिको यात्रा त्यो मेमोरेबल छँदैछ दाइ।
हो नि।
अनि अर्को कुरो भनेको गीत सङ्गीत नगर्दा पनि कुनै ओकेजनमा हामी भेटघाट भइरहेकै थियो। र अर्को कुरो के पनि भयो भने म्हेन्दोको फोले टेलिभिजनमा आउने ताकामा पनि तपाईँको व्यस्तता या मेरो व्यस्तता त्यो नमिलेकै कारणले हो। अर्को कुरो आज आफ्नै अफिस, आफ्नै फेरि म्हेन्दोको फोले चाहिँ अनलाइन अनि सम्पूर्ण दर्शकको लागि फेरि म्हेन्दोको फोले सुरुवात गर्नुभएको छ। त्यसको लागि धेरै धेरै थुजेछे धन्यवाद भन्न चाहन्छु।
Thank you.
र हामी गीत सङ्गीतमा लागेको, चाहे न्युकमर होस्, चाहे 2 दशक नाघोस्, 3 दशक नाघोस्, आफूले जे जति भोगेका, सिकेका, अनुभव गरेका कुराहरू चाहिँ म्हेन्दोको फोले जस्तो प्लेटफर्ममा आएर आज सुनिल दाइ तपाईँको ठाउँमा आएर मैले बोल्नु पाउँदा, केही शब्दहरू राख्नु पाउँदा मलाई एकदम प्राउड, खुसी लागेको छ, गर्व गर्छु।
आफै होइन अत्यन्तै बिजी मान्छे हुनुहुन्छ, मलाई थाहा छ। पछिल्लो समय गीत सङ्गीत क्षेत्र, हरेक क्षेत्रमा तपाईँ अगाडि बढ्नु भएको छ, धेरै राम्रो गर्नुभएको छ। तपाईँ त एक किसिमले डान्स टिचर, मैले थाहा पाएको हिसाबले।
हजुर।
होइन, डान्स टिचर मान्छे एक्कासी फेरि सङ्गीतकार, शब्दकार, गायक, होइन, यो हुँदै आउँथ्यो रहेछ नि, तपाईँले होइन, अलिकति त्यो डान्सलाई चाहिँ अलिकति पछाडि छोड्नु भएको कि?
टिचर मात्रै साधना कला केन्द्रमा 18 वर्ष गरेँ, मधुरिमा नेपाल 11 वर्ष गरेँ। अब नेपालको धेरै चलेको स्कुलहरू ग्यालेक्सी, होलील्यान्ड, सिद्धार्थ वनस्थली, LRI, Mamanjushree, daffodil, little flower, अनि होली भिजन, होली गार्डन, ओम ज्ञान मन्दिर, एलए, त्यो धेरै स्कुलहरूमा चाहिँ झन्डै 25-21 वर्ष जति चाहिँ डान्स टिचरै गरेँ। अनि धेरै स्कुलको त्यतिखेर अब अहिले देश गणतन्त्र, लोकतन्त्र, कुनै के तन्त्र आउँदा पनि हामीले 2047 सालदेखि काम गर्दै आउँदा चाहिँ बाल मन्दिरमा कम्पिटिसन हुन्थ्यो। त्यसमा चाहिँ स्कुलबाट लोकनृत्य, गीत, बालगीत प्रतियोगिता हुन्थ्यो, राष्ट्रिय गीत प्रतियोगिता हुन्थ्यो।
अनि कल्चरको सबै अब अहिले 7 प्रदेश छ, त्यो जमानामा त्यो टाइममा म बुढो त होइन तैपनि मैले अनुभव गर्दाखेरि चाहिँ त्यतिखेर 5 विकास केन्द्र भनेर छुट्याएको थियो। त्यो क्रममा चाहिँ मेरो आउनुको कारण चाहिँ 2047 म 46 सालको आन्दोलन हुने बेलामा काठमाडौँ प्रवेश भएको थियो। अनि यो डान्सको चाहिँ पहिलादेखि बच्चैदेखि नाच्थेँ पनि। अनि हाम्रो गाउँमा चाहिँ एउटा देवीस्थान मन्दिर छ। गीत सङ्गीतको लाइनमा कसरी पस्यो, नाच्ने कसरी भन्ने भन्दाखेरि चाहिँ सुरुवातको कुरामा चाहिँ त्यो टाइममा मेरो सर्कलको साथीहरू चाहिँ त्यो अरू पूजा गर्नु जानेहरूले चाहिँ भेटिराख्दा 5 पैसा 10 पैसा टिप्थ्यो भने म चाहिँ त्यहाँ हरि कीर्तन भजन गर्दाखेरि दुखी तबला हार्मोनियम बजाउँथेँ कि म चाहिँ।
ए त्यो गाउँमै त्यो बेलामै
त्यो जमाना गाउँमा भटेको छोराले भन्थ्यो। मेरो हजुरआमाले चाहिँ अब बाहुन बात त्यो अब पाण्डे स्याँडै
तपाईँलाई अप्ठ्यारो भएको छ गिटार हो?
ठिकै छ, ठिकै छ।
ठिक छ, ओके।
अनि त्यो जमानामा चाहिँ भजन मैले हार्मोनियम त्यतिकै बजाउँथेँ। अब उनीहरूले सुनेकै भरमा उहाँ बजाउँथ्यो, दुखी तबला पनि बजाउँथ्यो। अरू चाहिँ त्यो भेटी चोर्नु बस्थ्यो भने चाहिँ म चाहिँ त्यहाँ त्यतिखेर हार्मोनियम बजाउँथेँ क्या।
ए गाउँमै?
त्यहाँ उनीहरूको हरे कीर्तन हुन्थ्यो, भजन हुन्थ्यो। त्यतिखेर चाहिँ अनि उनीहरूको भजन सकिएपछि चाहिँ जाँदाखेरि चाहिँ तलको एउटा पाण्डे बाजे भन्ने हुन्थ्यो, अहिले हुनुहुन्न, बितिसक्नुभयो। ओइ भोटे आइज बजाउँछस् भन्थ्यो, हुन्छ बाजे भन्थ्यो, लु बजा त अघि मैले बजाएको भने चाहिँ हरे राम त्यस्तो बजाउँ, त्यहीँ सिक्यो। माइन्ड सार्प थियो होला सायद। मैले अब त्यो हार्मोनीको के कस्तो हुन्छ त्यो त्यतिखेरै देखेँ, त्यतिखेर बज्यो। उहाँ देखेको भरमा सुनेको भरमा मैले उहाँले जस्तै बजाएको। अनि नाच्थ्यो हामी। अब त्यो गाउँमा त अब देवाली भइहाल्छ, बिहा भइहाल्छ, छेवर भइहाल्छ, त्यतिखेर नाच्थेँ पनि गाउँमै।
गाउँमै। कति वर्षको उमेर थियो तपाईँ त्यो हार्मोनी त्यसरी हरे राम हरे कृष्ण अथवा बजाउँदाखेरि चाहिँ?
म त्यतिखेर 3-4 पढ्थेँ भनेपछि 9-10 वर्षको थियो होला।
9-10 वर्षको उमेर थियो। कसरी बित्यो तपाईँ बाल्यकाल अलिकति सेयर गर्नुहोस्।
बाल्यकालमा फेरि हामी त हामी 4 जना दाजुभाइ, म पारक माइलो। अनि बाल्यकाल भन्ने मेरो धेरै माया गर्ने भनेको चाहिँ मेरो माम हजुरआमा, जो चाहिँ अब 100 क्रस गरेर बित्नुभयो होइन। अनि हाम्रो घरमा चाहिँ छोरी थिएन। अनि हामीलाई छोरा मान्छेलाई काम गराउन चाहिँ मामले कस्तो गर्थ्यो भने कुखुरा पेवा, बाख्रा पेवा होइन, यो तैँले भोक लाग्दा तँलाई पनि भोक लाग्दा भात खानुपर्छ, यसलाई भोक लाग्दा घाँस स्याउला यो होइन सबै कुँडो दिनुपर्छ भनेर चाहिँ हामीलाई पेवा दिन्थ्यो। दाइलाई एक हल गोरु थियो भने मलाई भैँसी थियो, दुईवटा बाख्रा त्यसरी बाँडिदिन्थ्यो। अनि मैले त्यो बाख्रा चाहिँ अब बाख्रा कुखुरा सबै हुन्थ्यो। त्यो चाहिँ पेवा दिएपछि यो यसलाई है नागासी कुम्बुम चुकुर कि चुङ भन्थ्यो त किताब ग्लोबा कपी ग्लोबा पैसा खाला भनेर त हामीलाई नामाकरण गरिदिन्थ्यो क्या। त्यो चाहिँ किन रहेछ भन्दाखेरि चाहिँ छोरी मान्छे छैन, अब एक भारी घाँस एक भारी दाउरा स्याउला ल्यायो अनि पानी ल्यायो भनेपछि आँगन पोत्नु पऱ्यो, बढार्नु पऱ्यो भनेपछि छोरी छैन, मैले पोत्थ्यो लिप्थ्यो। अनि त्यो बापत चाहिँ एक डाडु जरु डाडोभरि चाहिँ खम्बेल भान्जीभरि चाहिँ अब दुध दिन्थ्यो बाजेले।
बजेले।
अब त्यसको लागि भने पनि हामी काम गर्थ्यौँ क्या, तैँले यो काम गरिस् भने चाहिँ यो खाने चिज चिन्छ भन्थ्यो। अब त्यसरी अब काम गर्दै गर्दै आउँदाखेरि अनि गीत पहिलेदेखि मामले गाउनुहुन्थ्यो। जस्तो अघि न भने नि असनी सर्दो खान्दोगे चारिलो कामाई, अब गीतै गीत गर्दा चाहिँ फेरि मेरो के पनि छ भन्दाखेरि चाहिँ आमा पनि एकदमै जात्रै गीत गाउने हो। आमा धेरै, आमा रामेछापको भएर होला। आमासँग मैले दुम्जाको जात्रामा 3 पल्ट गाएँ आमाको साथी भएर। नारायणथानमा 3 पल्ट गाएँ, नारायणथान दोर्जीगाउँमा। अब दलालघाटको महादेव थान तपाईँले त्यहाँ पनि गाएँ आमासँग सानो सानो हुँदै। अनि यसमा के अरे बनेपामा धनेश्वर मन्दिर त्यहाँ पनि गाएँ। अब यो स्वयम्भू बौद्धमा त आमाको साथी आनी आमाको बिहानहरू चाहिँ अब पहिलाकै रामेछापकै बुढाहरू हुन्थ्यो। अनि त्यतिखेरै सिकेँ गीतहरू, गीत गाउने तरिका आमाहरूसँग चाहिँ हिँड्थेँ पहिलादेखि
भनेपछि सानो बाल्यकालदेखि नै तपाईँको घरमा साङ्गीतिक माहौल थियो होइन त?
साङ्गीतिक। अनि फेरि अर्को चाहिँ मेरो परिचय भनौँ कि अब पल्लो टोलमा चाहिँ दिवाली भएको अरे, आमाले चाहिँ गोठानीको बिहानहरूसँग गीत गाउनु भएको रहेछ आमा र आनी मिलेर। अब दिवाली त 7 दिन 5 दिनको हुन्छ, गीत गाउँदै गाउँदै आमा चाहिँ अनि म पेटमा रहेछ आमाको। अनि आमा पेटमा हुँदा हुँदै गीत बिहान गाई बस्नु सार्न आउँदा चाहिँ फुपूलाई लिएर आएको अरे, लु कान्छी हाम्से साइल मेला मेका दिन्छ त्यो खाङ्गारी तेसी तोसी खासी भएको होला भन्दाखेरि चाहिँ आइले चाहिँ बाख्राहरू निकालेर आमाले चाहिँ भैँसी गाईहरू निकाल्दाखेरि चाहिँ म चाहिँ गोठमा जन्मिएछ।
गोठमा जन्मिनु भयो।
गोठमा जन्मिएर गीत गाएर आएर बिहान कुखुरा बास्ने बेलातिर जन्मिएको भन्छ मलाई। त्यो चाहिँ मैले गीत गाउँदा गाउँदै जन्मिएको हो भन्छ। सायद त्यो एउटा ब्लेसिङ होला मलाई होइन। नसा नसामा म कहीँ जाँदा, कुनै पनि ठाउँमा जाँदा, कुनै पनि ठाउँ, परिवेश, मान्छे, जन्तु देख्दा मलाई म कोर्ने गर्छु, गुनगुनाउने गर्छु। त्यसले गर्दा मेरो प्रायः गीतहरू चाहिँ प्रकृतिसँग छ। हिउँ पऱ्यो फुरुरु माइच्यो, म काभ्रेको मान्छे, हिउँ पऱ्यो कहाँ पर्छ, पर्दैन नि त। हेलम्बुको बजारमा, म काभ्रेमा बजार हुन्छ त, घर मेरो पूर्व 2 नम्बर रामेछाप जिल्ला। मैले सबै ठाउँ घुम्नु पऱ्यो नि त है, त्यही भएर घुम्दाखेरि चाहिँ गीतहरू जन्मिन्छ।
तपाईँको अब भनेपछि तपाईँले त्यहाँ अब गाउँदेखि चाहिँ कति सालमा काठमाडौँ आउनुभयो तपाईँ?
म अब फेरि कुरा गर्दै गर्दै जाँदा हाम्रो आपाको चाहिँ आपा एज अ ड्राइभर होइन, अनि हाम्रो त्यतिखेर चाहिँ नाइट बस रहेछ आपाको, कतिलाई त थाहा पनि होला, कान्छा कान्छी रेमो ट्राभल्स भन्ने, अनि आपाको रहेछ। त्यो टाइममा चाहिँ हामी आउजाउ हुन्थ्यो। अनि त्यसपछि चाहिँ 2047 सालमा चाहिँ काठमाडौँ आउँदाखेरि चाहिँ मेरो आइमाई कमलादी बस्नुहुन्थ्यो। अहिलेको प्रज्ञा भवनको जुन बाहिर हामीले श्रद्धाञ्जली दिने ठाउँ छ, त्यो चाहिँ प्रतिभाको डबली सो गर्ने। मैले चाहिँ 47 सालमा त्यो किन झझल्को मलाई ढुक्कु टुक्की भन्ने सानोमा मैले चाहिँ छोरी भएर नाचेको,
ए डान्स गर्नुभयो।
अनि डान्स नाच्यो, त्यो नाच्यो। मलाई त्यो थाहा भएन। त्यतिखेर चाहिँ मैले पाण्डव सुनवार, वासुदेव मुनाल दाई उहाँहरू एमसी गर्नुहुने रहेछ। त्यतिखेर मैले रेडियोमा सुनेको नाम। पछि एक हप्तापछि रिजल्ट दिँदो रहेछ। अनि त्यसपछि गीत नाचिसकेपछि एक हप्तापछि म पनि दोस्रो भएछ। अनि त्यसको पछाडि मैले अहिले जुन मिलन मोक्तान साधना कला केन्द्र, त्यतिखेर चाहिँ नेपालको पहिलो संस्था भनेको तामाङहरूको संस्था भनेको डम्फु समूह भन्ने थियो। अनि त्यो डम्फु समूह चाहिँ पुतल सडककै अहिले जुन साधना कला केन्द्र छ त्यहाँ थियो। अनि त्यतिखेर यो चलचित्र विकास बोर्ड भन्ने थिएन, अभियान भन्ने थियो। कृष्ण मल्ल, रविन्द्र खड्का अनि लाय सङ्ग्रहला दाई उहाँहरूले खोलेको चाहिँ अभियान भन्ने थियो। जुन पनि नेपाली फिल्म मुभीहरू बनाउनेको लागि चाहिँ अभियान भन्ने अफिस चाहिँ त्यहाँ थियो। अनि डम्फु समूह पनि त्यही माथि एक तला माथि थियो, एउटै बिल्डिङमा।
एउटै बिल्डिङमा।
त्यसपछि मिलन मोक्तानले चाहिँ डम्फु समूहको उहाँ उपाध्यक्ष हुनुहुन्थ्यो, अनि डिबी मोक्तान चाहिँ अध्यक्ष हुनुहुन्थ्यो, उहाँ बित्नुभयो। त्यसपछि आइजी।
डिबी मोक्तान पूर्व आइजी।
अनि त्यसपछि चाहिँ साधना कला केन्द्र चाहिँ 2046 सालको चैत 17 गते स्थापना भएको। अनि म त्यतिखेर 6 मा पढ्थेँ, काठमाडौँ 5 मात्रै पढेँ, गाउँमा 5 मात्रै पढेको। त्यसपछि मैले त्यहीँ काम गर्ने, नानीरात्रि स्कुल चाहिँ बेलुका पढ्थ्यो। अनि म टेस्टमा 2-3 किलो आलु बोकेँ, अब पढेर नहुँदो रहेछ त भनेर त्यहाँबाटै साधना कला केन्द्रमै एज अ म स्टाफ, एज अ पोर्टर भनौँ न, स्टाफ काम गरेँ। त्यहीँ डान्स, त्यहीँ सारङ्गी, मादल, किबोर्ड त्यहीँबाट सिकेको मैले। मेरो अग्रज गुरु भने डान्स कोच चाहिँ प्रवेश भन्तावा हो। अनि त्यस गर्दै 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 जाँदा 2053 सालमा चाहिँ मैले इन्डियन एम्बेसीबाट चाहिँ स्कलरसिप दिन्छ नेपाल त्यो 5 विकास केन्द्रको, त्यहाँबाट चाहिँ छान्नु र मैले डान्समा पाएर चाहिँ दिल्लीको श्रीराम भारतीय कला केन्द्रमा चाहिँ 6 महिनाको कोर्स गर्ने म एउटा परे तामाङको छोरा।
त्यो साधनाबाटै पारे।
साधनाबाट सिक्दै जाँदा मैले त्यो त्यतिखेर चाहिँ राजघराना डान्स नेपाली भन्दा पनि हामीले त्यो इन्डियाको घराना पढ्नु पर्थ्यो। त्यसपछि
त्यो कतिको ऊ थियो, गाह्रो थियो त्यो तपाईँको त्यो त्यहाँसम्म पुग्नुको लागि कति मिहिनेत गर्नु पर्यो तपाईँले?
यस्तो हुन्थ्यो नि त, बागमती अञ्चल भन्दा चाहिँ बागमतीमा 8वटा जिल्ला पर्छ। 8वटा जिल्लाबाट 5जनाको दरले छानेर केन्द्रमा आउँदाखेरि 5 विकास केन्द्रकै छानेर चाहिँ 17,000 जनामा मैले 17 नम्बरमा नाम निकालेको। 17 जनामा नाम निकालेर जम्मा 3 जना लाने हो, एकजना केटी, 2 जना केटा। तामाङको छोरामा म पऱ्यो, केटी नेवारको छोरी पऱ्यो। अनि पश्चिमबाट चाहिँ एकजना बरदेवा हुनुहुन्थ्यो। उहाँहरू सबै अहिले इन्डियामै हुनुहुन्छ, बम्बईमै हुनुहुन्छ। अनि हामीले त्यहाँ कोर्स गरेर आइसकेपछि नेपाल श्री 5 अनि नेपाल भयो, अहिले श्री 5 छैन। त्यहाँबाट आएर मैले पद्मकन्या क्याम्पसमा कन्ट्याक्ट बेसिकमा 2 वर्ष काम गर्ने मौका पाएँ। अनि त्यहाँ चाहिँ मैले डान्स सिकाउने।
के गराउनुहुन्थ्यो त्यहाँ चाहिँ? म्युजिक नै डान्स चाहिँ सिकाउनुहुन्थ्यो।
हजुर। त्यसपछि महेन्द्र पुलिस क्लबमा 2052 साल 53 सालमा चाहिँ हामी चाहिँ कन्ट्याक्ट बेसिकको डिबिआसमा भएकोले हामी चाहिँ त्यतिखेर त्यो पालामा चाहिँ केटीहरू पुलिस थिएन, नाच्ने हामी केटा नै केटी बन्थ्यो कति ठाउँमा। अनि राजाको रिटिङ बिटिङ जन्मसोप, रानीको बडमा रानीको जन्मसोप हुँदा चाहिँ अहिलेको दरबारभित्रको कालीगञ्जभित्र चाहिँ महेन्द्र पुलिस क्लब र नेपाल आर्मीको ब्यान्ड टोली र कल्चर टोली चाहिँ हामी नाच्थ्यौँ। नाच्ने बेलामा चाहिँ कति ठाउँमा केटी नपुग्दा हामी केटी भएर नाच्थ्यौँ। अनि पछि अब बहुदल आयो, के के भएपछि चाहिँ कलाकारको टोली केटीहरू भर्ना हुन थाल्यो, नाच्ने गाउने बजाउने। महेन्द्र पुलिस क्लबमा चाहिँ हाम्रो आदरणीय आस्याङ देख्ने मौका चाहिँ पाएँ, गोपाल एकजना आस्याङको टोली हुनुहुन्थ्यो। अनि त्योभन्दा अगाडि चाहिँ कल्चरमा हेर्ने थाने मगर, पदम विष्ट दाई, अनि रोशन भट्टराई दिदी, सुकमित गुरुङ, उहाँहरूले चाहिँ कल्चर गीत गाउनुहुन्थ्यो। जस्तो हाम्रो तामाङमा चाहिँ अर्को हुनुहुन्छ प्रेम लोप्चन दाई, मेरो आदरणीय गुरु पनि हो कल्चरको। अनि उहाँहरूसँगको सङ्गतले गर्दा अब त्यो अघि 2 किलो आलु बिर्सेँ दाइ मैले, 2 किलो आलु बिर्सेपछि नाच्ने गाउने लागेपछि फेरि भिडियोतिर 47 साल पछाडि चाहिँ मिलन मोक्तानको साधना कला केन्द्र ग्रोथ हुँदै गयो। मिलन मोक्तानले अनि त्यतिखेर चाहिँ ठुलो फिल्म भन्दा नि भिडियो, अनि अब त्यही सर्कलमा चाहिँ प्रवेश मान्ताको चाहिँ एज अ कोरियोग्राफर, अनि 27-28वटा भिडियो फिल्म काम as a chief assistant director काम गर्ने मौका पायो। अनि त्यसपछि टेलिसिरियलहरू बन्यो। अब मिलन मोक्तानकै पछाडि बस्दा सङ्गीतको ज्ञान पनि निवा बज्राचार्य, प्रकाश गुरुङ, दिपचन्द्र मोक्तान, आइसिङ दाई, जेबी लामा, उहाँहरूले नै सिकाउनुहुन्थ्यो त्यो टाइममा। त्यो चाहिँ बस्यो क्या त दिमागमा। अनि फेरि मैले कुनै पनि अब नेपालको जति इन्स्टिच्युट छ कसले खतरा गर्यो भन्दा पनि मैले त्यहाँबाट चाहिँ आफूले लियो। कुनै पनि युनिभर्सिटीबाट मास्टर चाहिँ गरेको छैन। फेरि सङ्गीत चाहिँ सङ्गत हो जस्तो लाग्छ मलाई। अनि त्यो चिजलाई ल्याउँदै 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 गर्दा 33 वर्ष भएछ त म्युजिक फिल्डमा।
भनेपछि त त्यस पछाडि त तपाईँले अब एउटा म्युजिसियनको रूपमा चाहिँ काम चाहिँ कहिले सुरु गर्नुभयो त?
मैले 2052 48बाट गाउन थालेपछि अर्को पनि किस्साहरू छ। त्यतिखेर तामाङको संस्था भनेको दिनीमेन्दो थेत्माई, त्यतिखेरको जोडी भने रोजास्याङ, गङ्गा जमुना सरस्वती अनि म, हाम्रो एक प्यानल थियो भनेपछि हाम्रो ग्रुपले त्यतिखेर चाहिँ त्यो संस्थापक चाहिँ छिरिङ मोक्तान र तीर्थ मोक्तान आस्याङहरूले गर्नुभएको थियो दिनमेन्दो थेत्माई। त्यतिखेर चाहिँ अनि हामीले लर्ग्युङ साँझ हुन्थ्यो दाइ। अनि त्यसपछि बिस्तारै तामाङ विद्यार्थी सङ्घ खोल्यो। खोलेपछि चाहिँ म र प्रेम दाई चाहिँ कल्चरपट्टि पऱ्यो, डान्स सिकाउने। त्यसपछि वार्षिक रूपमा चाहिँ हामीले अहिले पनि चैत तेमाल जात्रा हुन्छ, चैत यहाँ भन्थ्यो होइन। त्यो टाइममा चाहिँ हाम्रो दसैँ तिहारको भन्दा पनि चैत दसैँको लागि फोकस गरेर एल्बम निस्किन्थ्यो दाइ,
स्वयम्भू र बौद्धको तेमाल जात्रामा।
स्वयम्भूको बौद्धमा। त्यतिखेरसम्ममा अग्रज प्रेम दाई भए पनि 52 सालमा मैले स्वयम्भू र बौद्धमा 7000 क्यासेट बेचेछ एक्लै नाचेर।
त्यो कसको गीत थियो? तपाईँको आफ्नै त होइन?
त्यतिखेर मेरो चाहिँ ह्याङला युल्सा ह्याङला गे भन्ने एल्बम थियो,
जस तपाईँको एल्बम निस्किसकेको थियो?
निकालेको थिएँ। 4वटा हुन्थ्यो दाइ त्यतिखेर, एक साइडमा दोहोरी, अर्को 3टा हुन्थ्यो गीत। अनि त्यतिखेर त कति थियो दाइ एल्बम निकाल्न पनि 18-19 हजार लाग्थ्यो दाइ।
त्यो बेलाको 28 के अरे 18-19 हजार ठुलै हो नि त। आजको हिसाब गऱ्यो भने त धेरै ठुलो अमाउन्ट हो नि त त्यो त, होइन त?
हो दाइ।
भनेपछि त्यो तपाईँले सुरुवात गरेको जुन गीत छ नि, त्यो गीत चाहिँ कस्तो सेलो टाइपको थियो कि फापरे टाइपको थियो?
हजुर, सेलो न दाइ, सेलो थियो दाइ। एउटा चाहिँ जुवारी आमाकै टाइपको,
त्यो तपाईँको फर्स्ट रेकर्ड गीत?
First record.
सुन्नु मिल्छ?
मिल्छ नि त।
प्लिज सुनाउनु त, सुनाउनु।
अब त्यो चाहिँ चलेको गीत चाहिँ सुनाउँछु तपाईँलाई।
ओके।
पहिला चाहिँ हाम्रो ऊ दिदीले गाउनुभएको, लोचन भट्टराई दिदी र मैले गाएको। त्यसलाई फेरि 58 56मा रिमेक चाहिँ इन्दिरा योन्जन र मैले गाएको।
ओके, सुनौँ न।
एदा म्राङ्सी ङा खबा वाम्बारी, ङा खबा वाम्बारी, च्योगलाई मान्मु थेला ग्रामबारी, थेला ग्रामबारी, नोबा नोबा तेमाल गाङ, नोबा नोबा तेमाल गाङ, दुई सेन बरला यान समदिमरी आउँदछ।
वाउ, यो त धेरै नै राम्रो चलेको गीत हो नि है।
हजुर।
एक ताका यसले त क्यासेट एल्बमहरूमा त स्वयम्भू बौद्धमा त अत्यन्तै यसले मार्केट पनि लिएको थियो, किनभने त्यो बेलाको हाम्रो मार्केटै कहाँ त भन्थ्यो कि स्वयम्भू बौद्धमा लाग्थ्यो नि त होइन। त्यस कारणले
त्यसपछि त्यो आएर धेरै छ। य्हाङला य्हुल्सा य्हाङला य्हुइ, य्हाङनोन ढिक्सी जेनालाई।
तपाईँले त्यस पछाडि त फर्केर हेर्नु परेन गीतको लागि त, अब भनौँ न होइन, म के गर्ने कसो गर्ने भन्ने कुरा तपाईँलाई त्यो सोच्नै परेन, किनभने तपाईँ अब यसैमा लाग्ने हो भन्ने कुरा तपाईँ आफूमा कन्फिडेन्ट अब कन्फर्म भयो भनौँ न होइन। त्यस पछाडि तपाईँ निरन्तर गीत
बिचमा यस्तो पनि भयो दाइ, नाच्दा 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 अब टिचर पनि बन्दै गइयो। धेरै कुरा अब नेपालको सबै अहिलेको अब मैले जानेको छ, अरूलाई हेपेको त होइन। नेपालमा 128वटा जात छ। 128वटा जातमा राजपत्रमा अङ्कित चाहिँ 123वटा जात अलरेडी छ अङ्कित चाहिँ। त्यो 123वटाको भाषा, धर्म, साहित्य, कला, संस्कार, संस्कृति अनि वेशभूषा 123को नेपालमा छ। त्यसको सबै पढ्ने मौका, घुम्ने मौका र खोज्ने मौका चाहिँ मैले 54, 55, 56मा चाहिँ अल नेपालको पर्यटन बोर्डको संस्कृति विभागमा बसेर काम गर्ने मौका पाएँ। त्यसले गर्दा चाहिँ यो जात यति हुन्छ, नेपालमा यति जनजाति छ, यो यो छ। नेपालको कुनैभन्दा थोरै भनेको कुसुन्डा, राउटे, चेपाङ थोरै छ त, 300, 200, 500 जति मात्रै छ। त्यसमा धेरै पढेको एसएलसी दिएको 2 जना हो चेपाङमा छ, राउटेमा 7 जना, 7 क्लाससम्म पढेको राउटे छ, कुसुन्डामा थोरै छ। त्योहरू पढ्ने त्यो चाहिँ अब हामीले त्यो टाइममा चाहिँ संस्कृति मन्त्रालय, अहिले मन्त्रालय छुट्टै छुट्टै भयो, शिक्षा, खेलकुद, संस्कृति, पर्यटन एउटै मन्त्रालय। त्यो मन्त्रालयको एउटा विभागमा चाहिँ म पनि थिएँ।
अहिले हुनुहुन्छ हुनुहुन्न?
अहिले चाहिँ अब देश अहिले यो 2 किलो आलुको जस्तै उतातिर सरेको छ। म तामाङको छोरा, त्यो मन्त्रालयभित्र चाहिँदै।
अहिले चाहिँ अब प्राइभेट फ्रिल्यान्समै हुनुहुन्छ?
अहिले फ्रिलान्समा नै छु। अनि जस्तो थेसिस गर्नेलाई डम्फु, टुङ्ना, सारङ्गीको अनि नृत्यको बारेमा चाहिँ पढाउँछु थेसिस गर्नेहरूलाई चाहिँ।
थेसिस गर्नेहरूले पढाउनुहुन्छ अहिले पनि?
त्यो चाहिँ कन्ट्याक्टमा आयो भने चाहिँ गरिन्छ।
अहिलेसम्म कतिजनालाई गर्नुभयो तपाईँले?
मैले कोरियन 4 जना, ओसाका जापान 3 जना, अनि यो सेन्जेन भनेपछि चाइनै हो, त्यहाँको 3 जना, श्रीलङ्कन 2 जना। मेरो एउटा टिम छ, म माथि नै अर्को प्रोफेसर भनौँ न, मैले जानेकोलाई चाहिँ उहाँले अझै जस्टिफाई गरिदिने हाम्रो एउटा कल्चर ग्रुप छ। अनि भियतनामी 1 जना, झन्डै 12-15 जना चाहिँ विदेशी। अनि विदेशीलाई चाहिँ हामीले हाम्रो विषयको थेसिस गर्लाई अब मास्टरको लागि एउटा थेसिस गर्नु पऱ्यो।
लाई चाहिँ थेसिस गर्नेहरूलाई
अब टुङ्ना कसरी बन्छ, कुन काठको, तार के को, यो मर्ने छाला के को, त्यसमा कतिवटा नोट हुन्छ, कुन कुन स्केलमा चाहिँ ट्युनर हुन्छ टुङ्नाको, अनि डम्फु के को बनिन्छ भन्दा चाहिँ उहिलेको अब पेङ दोर्जेले बनाएको घोरलको छाला, कोइराला काठको, कटाबाँसको किला ठोकेको भनेपछि त्यो पनि तेमाल डाँडामा घोरल पाउँछ त दाइ,
होइन, पहिला पहिला पाउँथ्यो होला नि त, होइन?
उहिले मेमेको सत्ययुगमा चाहिँ पाउँथ्यो,
उहिले त होला नि, उहिले त किन नपाउँथ्यो र, पाउँथ्यो होला नि, किनभने त्यो बेला त सीमित थियो नि त, होइन?
कटाबाँस त पाउँदैन फेरि। अब यो छन्द र त्यो लयकारी मिलाउनलाई चाहिँ बनाएको कि जस्तो पनि लाग्छ।
भनेपछि तपाईँले अहिले चाहिँ भनौँ न निरन्तरता अहिले चाहिँ गीत सङ्गीतमै लागिरहनु भएको छ। अहिले त्यो डान्सलाई चाहिँ तपाईँले छोडिदिनु भयो कि अझै पनि त्यसलाई दुइटै लिएर जानुभयो सँगसँगै?
त्यो कल्चरल टुर हुँदा चाहिँ मैले कोअर्डिनेट गर्छु दाइ। अब एउटा संस्था छ हाम्रो नेपालमा, जति नै ओहदाको एम्बेसी बस्छ नेपाल जुनै पनि देशको, त्यो एम्बेसीमा एउटा लाइब्रेरी, एउटा कल्चर सेक्सन हुन्छ। त्यो लाइब्रेरीले जुनै पनि कन्ट्रीको जुनै पनि इन्डिजिनस पिपल ट्राइबलको त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ कुन जातको कुन बाजा, कुन भाषा, कुन अर्नामेन्ट्स, खाना के हो, बसोबास कस्तो हो, त्यो सबै खोज्छ। त्यो खोज्दा चाहिँ त्यो एउटा टोलीले चाहिँ के गर्छ भने चाहिँ 2019मा चाहिँ एसिया परेड म्युजिक कार्निभल होइन, त्यसमा चाहिँ नेपालको प्रतिनिधित्व गरेर मैले 42 जना चाहिँ चाइना जुन साङ्घाईको बेजिङको तपाईँलाई बटनेस ओलम्पिक पार्क छ नि, त्यो ग्रीष्मकालीन चाहिँ त्यो ओलम्पिक पार्कमा चाहिँ चाइना बाहेक 86वटा देश नेपालसँग, अनि 87वटा देशले चाहिँ त्यहाँ चाहिँ 32 दिनेको एउटा गीत सङ्गीत, बाजा गाजा, भाषा संस्कार, आफ्नो देशको कुनैभन्दा पुरानो उब्जाउ भएको के, हाम्रो देशमा आविष्कार गरेको के, त्यो चिज खोज्ने, नेपालको कुनैभन्दा पुरानो पत्ता लगाएको नेपालमा पहिलो चामल तपाईँलाई थाहा छै छैन, अनि ट्याटुको उत्पत्ति नेपालमा, त्यो चाहिँ एक्जिबिसन हुन्छ है दाइ। अनि हाम्रो चाहिँ थाहा भएर नि हामीले एप्लाई गर्न नसकेको चाहिँ हामी गभर्मेन्ट पोलिसीसँग छैन नि त, हामीलाई पत्याउँदैन भने चाहिँ त्यो हामी कि पार्टीको केही हुनु पर्यो, कि झन्डा बोक्नु पर्यो, कि नेताको हात समाउनु पर्यो। हामी त्यो झन्डा नि बोकेन, नेतालाई पनि समातेन। त्यसले गर्दा अब ज्ञान कला छ, तर मन्त्रालयभित्र त्यो मेरो विभाग, मैले सक्ने विभागको मन्त्रालयमा मभन्दा गए गुज्रेको मान्छे छ।
जस गभर्मेन्टले तपाईँहरू जस्तो व्यक्तिसँग समन्वय गरेको खण्डमा राज्यमा धेरै कुरालाई प्लस हुन्छ भन्ने तपाईँको होइन, तपाईँको भन्न खोजेको कुरा थियो होइन त?
हजुर।
अब तपाईँलाई त सबै कुरा थाहा छ, गीत सङ्गीत थाहा छ तपाईँलाई होइन, नृत्य सबै कुरा थाहा छ कि, किनभने अब तपाईँले अब त्यत्रो स्ट्रगल गरेर आउनु भएको छ नि त, सानै सानै बच्चादेखि आमासँगै गाउँदा आउनु भएको मान्छे होइन। तामाङ गीत त्यो बेलाको तपाईँले भन्नुभयो, आमासँग फापरी तपाईँले गाउनुभयो, आमालाई साथी बनेर पनि गाउनुभयो, प्रायः सबै मेलापातमा तपाईँ जानु पनि हुन्छ होइन, गाउनु पनि भएको छ। अहिले पछिल्लो समयमा तपाईँ त्योसँग अहिलेको तुलना गऱ्यो भने तामाङ सङ्गीत कहाँनिर पुगिरहेछ?
आजभन्दा अगाडिको साङ्गीतिक माहौल जुन तपाईँकै भनौँ न, तपाईँ गीत सङ्गीतमा आउँदा रेकर्ड गर्ने बेलाको माहौल र अहिलेको धेरै उतार चढाव छ दाइ।
गिटार तपाईँलाई अप्ठ्यारो हुन्छ अनि राख्नु भयो भने चाहिँ तपाईँ किन समाज चाहिँ अलिकति अप्ठ्यारो फिल भयो जस्तो लाग्यो।
होइन,
ठिक छ, केही छैन, मजाले गफ गर्छ नि दाजु।
अहिले चाहिँ के भयो दाइ, प्रविधिले गर्दा जो पनि गायक, जो पनि लेखक, जो पनि सङ्गीतकार, निर्देशक, मोडल जे पनि बन्नु पायो। तर किन भन्दाखेरि सङ्गीतको एउटा आरो हाम्रो सरगम त छ नि, थोरै भने जति नै लगानी गरे पनि ज्ञान चाहिँ होस् भन्न चाहन्छु कि म। अन्त मैले अघि भने कुनै पनि युनिभर्सिटीबाट मैले कुनै पनि मास्टर गरेको होइन, तर मलाई ठोक्दा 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 त्यो दुखाइ मलाई थाहा छ नि त। अहिलेकोहरू के गर्छ भने एक जमाना थियो ब्याउने भैँसी बेचेर दोहोरी एल्बम निकाल्ने चलन थियो, अहिले खेत बेचेर होइन, अब गाडी घर खेत राखेर चाहिँ फिल्म बनाउने जमाना थियो होइन त।
खेत बेचेर।
एक जमाना त्यो छ। अहिले चाहिँ कस्तो भयो भन्दाखेरि 32 लाख कोडहरू ब्रान्डेड पान्नर हो भैँसी हिसाब, ब्रान्डको नि सबै लुगाको ब्रान्ड हुन्छ, कुन चाहिँ ब्रान्डको लाग हो त गीतमा हुनु पऱ्यो नि, गीतको अर्थ भएन क्या दाइ। तामाङ गीत सङ्गीतमा त भन्दाखेरि हुनुहुन्छ सुपर स्टारदेखि अब भन्नुहुन्छ सम्राट सम्राट जन्मेको छ, तर गीत चाहिँ फ्यामिलीसँग बसेर सुन्नु नमिल्ने गीत छ क्या।
तर होइन, पछिल्लो समयको जुन गीतहरू, शब्दहरू होइन, हामी सुन्छौँ सामाजिक सञ्जालमा आएको गीतहरू सुन्यौँ भने होइन, धेरै कुरा चाहिँ कतिपय अब यता धर्मलाई नै समातेर चाहिँ तपाईँको चाहिँ गीत बनाइदिने होइन, अनि यता तपाईँले अघि भने जस्तै कि शब्दलाई चाहिँ त्यति खासै के भन्छ त्यसलाई भाइरल हुनका निमित्त जे जस्तो पनि युज गर्ने अवस्था आयो होइन, त्यो देखेँ नि होइन त?
हजुर हो नि, त्यो पनि देखेँ त। अर्को कुरो के पनि भयो भने जस्तो यो डम्फु भयो नि, यो त्यतिकै राम्रो छ, यो यिङयाङ बनाउनु जरुरी छैन क्या होइन। तर मैले लगाएको त यो सायद प्लास्टिकको होला लुगाहरू त, गोइलोमै चेन्जेस भयो। तामाङ गोइलो भने तामाङले प्रतिनिधित्व गर्ने तागी कुन हो त? तपाईँले बिहा गर्दा पनि त्यही लाउनु भयो होला सायद। हामीले हाम्रो पहिचान गुमाउँदै जाने अर्थमा चाहिँ के भन्छु, जब धर्म संस्कार संस्कृति नै धराशायीमा हुन्छ, हाम्रो पहिचान त्यतिकै हराएर जान्छ। किन चाहिँ भन्दाखेरि चाहिँ विज्ञता त कोही पनि छैन, आधारमा मात्रै बनेको छ। अघि मैले पेङ दोर्जे भने, पेङ दोर्जे पनि कुन रुईको त? बल हो कि धोङ हो कि धोकर हो कि? विज्ञ त छ नि यहाँ, नेपालमा छैन त। तामाङहरू विज्ञहरू छ नि, विद्वानहरू छ, भाषा विज्ञ रे, अब डोमाङलाई नेपालीमा रूपान्तरण गर्ने विज्ञ छ। भनेपछि के हुनु पर्यो भन्दाखेरि चाहिँ हाम्रो संस्कारलाई हामीले राम्रोसँग ठी बनाएर राख्नु पर्यो। एउटा के भन्नु, विश्वविद्यालयमा नपुग्यो भने स्कुल लेभलमा ल्याउनु पर्यो नि त। अनि हाम्रो आख्यानै कस्तो छ त? तर मैले त बाह्रखरी पढेको दाइ, स्कुलमा क भन्न अगाडि मैले च्यान सिकेको, स्कुलमा गएर च्यानलाई के भन्नु पर्यो? बाघ भन्नु पर्यो। चारमा एबिसिडी सिकेको, टाइगर भन्नु पर्यो। तामाङको छोराले च्यान भनेर जानेर बाघ पढ्नु पर्यो। फेरि इन्टरनेसनल जाँदा टाइगर भन्नु पर्यो। भित्रको डक्टर बन्छु त म सङ्गीत गर्न भनेर त्यही 2 किलो आलु त बोक्नु पऱ्यो त होइन? मेरै भाषामा पढ्यो भने त म त सन्तुक रोहित हुन्थ्यो नि त। तिङ भन्छ, ना मी सुङ छ भनेपछि मेरो जिउको सबै मलाई तामाङ भाषामा आउँछ, त्यो मैले पढ्नु पाएन नि त। ना भनेको छ नाक भन्नुपर्छ, इङ्ग्लिसमा नोज भन्नुपर्छ। अनि तामाङ कहिले माथि पुग्छ त? अब गीत सङ्गीत पनि त्यही हो दाइ। तामाङ सेलो भनेको छ, बाँसुरी बजाएको हुँदैन, डम्फु हालेको छैन, किक हालेको हुन्छ। अनि सुटिङ गरेको छ जगटोल डाँडा, लभ डाँडा रे, त्यति मात्रै। गोइलो छ तामाङको, त्यहाँ लेङ्गा लगाएर नाचेको छ, डम्फु नाङ्लो बजाएको हुन्छ। तामाङमा गर्व लाग्छ त, तामाङको कतै पनि तामाङ देख्दिनँ क्या। शब्द तामाङ भएर भएन क्या, छन्द तामाङ हुनु पर्यो, तामाङको भाषा इतिहासलाई खोतल्ने गीत हुनु पर्यो क्या। यो त निउरोटी म्राङबा I love you flick हातो भन्ने गीत हुन्छ त। हाम्रो पालामा, मामको पालामा, आमाको तपाईँ हाम्रो आपाको पालामा दुम्जाला जत्था च्याला बालु दनासल मगाबा सेनी छामे याङसनी वमसिन बर्बरी ngakha कस्तो दामी छ नि, जोडेको छ नि,
त्यस प्राकृतिकसँग जोडेर होइन, मठ मन्दिरलाई जोडेर।
जोडेर सबलाई सम्मान गरेको छ क्या। अहिले त अनि ऱ्यापमा पनि त्यस्तै, गीतमा सुने त्यस्तै, कम्मरलाई साइज गादिरो, तिङला साइज गादिरो, वाइरीबाट बिबर तालन गिला लागि कोबर दाजी, मिला लागि कोबर आताजी क्या।
तर यसको लागि नियन्त्रण गर्नको निमित्त त विभिन्न सङ्घ संस्था छ त।
त यी सङ्घ संस्था पनि यस्तो भयो नि त। तामाङको लागि खोलेको संस्था तामाङको हुनु पऱ्यो नि, राजनीति गर्ने थलो होइन नि त। राजनीतिकले देशको विकास गर्ने हो, समाज रूपान्तर गर्ने हो, तर हाम्रो संस्कार जातित्वमाथि धावा बोल्नु पाएन क्या। अहिले सुमिना श्रेष्ठले भने जस्तै स्कुलको शिक्षकहरू नझोले नटोले छ भने राजीनामा देऊ, हो त्यस्तो हुनु पऱ्यो तामाङमा पनि।
त्यो त भन्न सजिलो छ, तर हेऱ्यो भने अधिकांशै भनौँ न होइन, प्रत्येक कलेजमा प्रत्येक स्कुलमा सङ्गठन छ,
होइन नि त है, ल्याउनुको लागि त एकजना मान्छे तीर्थ आउनुपर्छ छ। अब हाम्रोमा नि किन अब खोल्यो भने घेदुङ किन महिला घेदुङ पऱ्यो, राष्ट्रिय घेदुङ किन हुनु पऱ्यो? त्यही एउटै घेदुङले गर्नु सक्छ नि, चाहे तामाङको छोरा होस् जुनै धर्मको होस्, तामाङको हितको लागि गर्नु पऱ्यो नि त।
तर हितकै लागि भनेर खोल्या छ त फेरि
खोलेको त छ नि, दस्तावेज पो छ त, काम गर्ने चाहिँ अर्काको पार्टीको अनि झोलेहरू भएर हुन्छ त दाइ, त्यो हो नि त। डम्फुको ताल कति छ त्यो तामागानमा ल्याएर सिकाउने वर्कसप बनाउनु पऱ्यो।
छ त। तपाईँको त्यहाँ त घेदुङमा धेरै कुरा छ, तपाईँको के अरे सङ्गीत विभाग छ, त्यहाँ त विभिन्न किसिमको विभाग छ त।
भएर के गर्नु दाइ, केन्द्रमा भएर भएन नि। 14 अञ्चल 77 जिल्लाको तामाङमा अहिलेको पालिका जस्तै वडामा गठन गरेर देखाउनु न, अनि पो राम्रो गुदी निस्किन्छ। तपाईँ कुन पार्टीको भन्दा एउटा बाहुनको छोरीले त्यहाँनिर क्रस गर्यो भने तामाङ त्यहाँ आँखा कान सुतेर आँखा बन्द गरेर बस्ने संस्था पनि तामाङको हितको लागि संस्था हुन्छ। निर्णय गर्नु सक्नु पऱ्यो नि त। तपाईँले दबाब आयो भने भोलि केही नपाउला कि भन्ने दबाबले हो नि त।
त्यो देखावटी हो मात्र हो क्या दाइ। म चाहिँ बाङबुङ बोल्ने मान्छे हो, मलाई पाप पनि छैन, लोभ पनि छैन, कसैले सत्य कुरा बोल्नुलाई डर पनि हुँदैन।
होइन, जे देख्यो त्यो बोल्ने त होइन, किनभने अब सत्य जे छ त्यही कुरा बोल्ने त, सत्य कुरा तितो पनि हुन्छ।
हो, तपाईँले अघि हो दाइ, अघि तपाईँले धर्मको भन्यो, हामी
होइन, जस्तै अस्ति भर्खर निस्केको थियो नि एउटा गीत होइन, तर पछि त उहाँले त चेन्ज त गर्नुभयो।
होइन एकपल्ट हानेपछि त हाने नि दाइ, त्यसले चेन्ज गरे नि लुकाए पनि, तर त्यहाँनिर के देख्यो भने त डलर खेती देख्यो नि त।
त्यही त। तैपनि जति हुनुपर्ने, जसको जति त्यसको कुरा उठाउनु पर्ने थियो होइन, ती कुरा चाहिँ जे होस् उठेन क्या, जति उठ्नुपर्ने थियो होइन।
उनीहरू आफै पदमा डरमा छ नि त दाइ। त तपाईँको यो पौरखले कमाएको चेयर हो त कसैले लान्छ भने तपाईँलाई डर छैन। म जस्तो पाहुना 20 जना तपाईँले चलाउनु सक्छ, मैले त तपाईँको कार्यवाहक र तपाईँको सोमा मात्रै बस्ने हो, तर यो चेयरलाई सबले लोभ गर्छ क्या दाइ। हामी चाहिँ किनभने जनताको लागि आएर जनताको लागि सेवा गर्ने मान्छे निएको नि त। मेरो गीत के हो भने म पनि सेवामा बसेको नि त, धर्म गरेको नि त दाइ। कति मान्छेको नरम गरिदिएँ त मैले पनि। म काठमाडौँको एउटा कोठामा, काभ्रेमा जाने कोठामा गीत लेख्छु, न्युयोर्कमा गएर गीत गाउँछु, सान फ्रान्सिस्को पुग्छ, चन्द्रमा माइकसम्म मान्छे ह्युमन मान्छे बसेको ठाउँमा सबै गायक गायिका पुऱ्याएको छु। तर चित्त के दुख्छ थाहा छ दाइ? सु स न लामा तामाङ 5 हुनु, मेरो 5 शब्दको नाम छ। 5 मिनटको गीत गाउँदा सुसल लामाले बनाएको भन्दैन, एज अ सुनिल लामाले पनि भन्दैन। मैले बनाएको, मैले सबै जानेको, स्टुडियो गिटार पनि मैले, बाँसुरी पनि मैले बजाएको, त्यस्तो खालको निस्केको छ क्या जमाना। सम्मान दिनु पर्यो अनि सम्मान लिनु पर्यो क्या। अहिले त्यो चेतना छैन क्या दाइ।
तपाईँले त अब धेरै कलाकारहरू पनि जन्माउनु भएको छ होइन। आज साँच्चीकै भन्यो भने एक किसिमको धेरै स्टारहरू भएको छ तपाईँको कम्पोज, तपाईँको शब्द सङ्गीतलाई होइन लिएर गाएर उहाँले त पक्कै लिएको होला नि तपाईँको नाम त।
होइन, उदाहरण एक दुईजनालाई छन् त्यस्ता पनि होइन, कहिलेकाहीँ भन्नुपर्छ, मेन्दो बोले मात्र होइन, नेपाल टेलिभिजन कान्तिपुरमा पनि बोलेकै हो मैले।
त्यही त।
अर्को कुरा के हुन्छ भन्दा चाहिँ गीत सङ्गीत भनेको चाहिँ मेरो मेहनत होइन, तपाईँको लगानी होइन, जनताको लागि बनाएको नि त होइन। सबले सेवा गरेर मन 100% सोचेर दिनु पऱ्यो। हाम्रो के हुन्छ, भोलि रेकर्ड छ दाइ घाँटी दुखिरहेको छ, इग्नोर गरेपछि सरस्वती कहिल्यै बास बस्दैन दाइ। म चाहिँ के गर्छु हो, महँगो पनि छु, राम्रो गर्छु, मेरो कम्पिटिसन कसैसँग होइन, मेरो कम्पिटिसन मैसँग हो।
एउटा शब्द सङ्गीत गर्न एकछिनलाई मानौ तपाईँ अब उठाइहाल्नुभयो, महँगो छ भनिहाल्नुभयो होइन। यो कार्यक्रम हेर्दा हेर्दै कतिपय नयाँ भाइ बहिनीहरूले सुसन लामासँग पनि म सङ्गीत गर्नु पऱ्यो अथवा शब्द सङ्गीत लिनु पऱ्यो भनेर सोच्नु पनि सक्ला। धेरै नै महँगो छ भन्नै नमिल्ने खालको महँगो हो कि अब होइन, जनरली महँगो मान्छे।
होइन, मलाई चाहिँ मैले किन यो प्रसङ्ग निकालेको भन्दाखेरि कति चाहिँ मान्छे त्यो हुन्छ नि त है, ऊ पीडित भइसकेपछि मसँग ठोकिन आउँछ क्या, अनि त्यो कारण चाहिँ महँगो मरेछ क्या। मेरोमा दुईटा तिनवटा बनाउने गीतले उनीहरू एल्बम निकाल्छ भनेर काम सुरु गर्ने, पैसा सकाउने, लास्टमा एउटा गीत मसँग आउने, उसको 5वटा गीत भइसक्यो भने एउटाले चल्यो, अनि एउटा चाहिँ दामी हुनु पऱ्यो दाइ। अनि म कतिलाई भन्छु, गुलेली बोकेर AK-47लाई तर्साउनु हुँदैन क्या दाइ, होइन। सङ्गत भनेको मौरीको गर्नु महमा पुग्छ, झिँगामा गऱ्यो भने मुमा पुग्छ, होइन दाइ?
सङ्गत चाहिँ राम्रो गर्नु, मौरीको गर्नु पर्यो, किनभने फुलमा पुग्छ, बगैँचामा पुग्छ होइन, मिठा मिठो।
मौरीको गर्नु महमा पुग्छ, बगैँचामा पुग्छ। झिँगाको गऱ्यो भने जस्तै सुनकै झिँगा हुन्छ, खाने त त्यसले आची त हो नि।
तपाईँको एकदमै एकदमै तपाईँलाई पनि एक किसिमले अब हुन त तपाईँको गीत धेरै आइसकेको थियो, तैपनि तपाईँ आफूलाई पनि राम्रोसँग इस्टाब्लिस गरायो। अब त्यो सिङ्गरले त भनेर साथी नै छैन। नखानु पर्ने तोङबाको होइन, यो मलाई पनि अत्यन्तै मनपर्ने गीत हो क्या तपाईँको नखानु पानी तोङबाको भनेर होइन।
हजुर
जुन तपाईँको जुन शब्द सङ्गीत र त्यो जब यो गीत बाहिर आयो होइन, तपाईँ दुवैलाई प्लस गर्यो।
हजुर,
तर यो गीत कस्तो उसमा बनाउनु भयो तपाईँले त, पुरा अनौठाले होइन, एक किसिमको छ नि।
यो टर्निङ पोइन्ट पनि भनौँ। त्योभन्दा अगाडि नव नव तेमाल गाना आइहाल्यो मेरो होइन, आयो हातामा थियो।
त्यो त तपाईँको तामाङमा थियो।
त्यसपछि त अविनाशको गर्दै थिएँ, विजयको गर्दै थिएँ। विजयको चाहिँ के भयो भन्दा नि, पहिला चाहिँ हाम्रो सुस्मिता आमा बौद्धको आइडलमा माइडलमा गाउने त्यो बहिनी चाहिँ साधनामा गिटार सिक्थ्यो त्यो टाइममा।
विजय लामाको जोमसोम पारी पेम्बा गाउँ चाहिँ मिलन मोक्तानले गरेको। त्यो टाइममा विजय यो दुधडेरीको पछाडि बस्थ्यो। त्यो टाइममा आउँदा अब आफ्नो लाइफको स्ट्रगल पिरियड हो त्यो टाइममा है। आउँथ्यो विजय, सिम्फनीमा रेकर्ड गरेको। अनि मैले खासमा चाहिँ 12 विषय अगाडि बनाएको क्या त, 12 विषय हुँदै तातो पानी बजार बनायो, लामालाई मन पऱ्यो।
12 विषय।
अनि बुद्धको अवतार दर्शन पाए बौद्धको गुम्बामा, दिनदिनै मलाई पिउन मन लाग्यो माइचाङको भट्टीमा गरेपछि होइन लामा यो टुप्पा चाहिँ यसो नखानु पानी तोङ्बाको भन्ने चाहिँ शब्द निस्क्यो। यो कहाँ लेख्ने भन्दा चाहिँ तपाईँको नील सरस्वती थान एकजना शेर्पा आजी शेर्पा दिदी शेर्पिन दिदीको भट्टी भनौँ न तोङ्बा विजय लामाको
रेल भट्टीमै बस्नुभयो।
अनि हामी जान्थ्यौँ बेला अब यो सामाजिक सञ्जालमा के भनौँ रक्सी खाने जात हो होइन, जाँड होइन जाँड तुम्बा खाँदै अनि गिटार थियो, गिटार बजाउँथ्यो। अनि एकजना आजी हुनुहुन्थ्यो, त्यो आजी चाहिँ हामीभन्दा पनि सिनियर हो, अहिले अब अमेरिका हुनुहुन्छ। अनि तामाङको छोराले बटी गीत गाएर शेर्पा गीत गाएर सँग्दैन भन्थ्यो, सुहाउँदैन भनेको सँग्दैन भनेको जस्तो। अनि कस्तो गीत गाउने त आजी भनेपछि टेबल टाटा गर्ने गिटार बजाएर भन्थ्यो क्या हामीलाई। अनि त्यतिखेरै टुन बजाउँदा हामी अनि त्यतिखेर चाहिँ अब आदरणीय स्वर्गीय के अब आनन्द दाईको गीतहरू गाउँथ्यो, बजाउँथ्यो। अनि आफ्नै गीत गाएन, अर्काको त झल्ले पनि गाउँछ भन्थ्यो क्या। अनि त्यसपछि 12 विषय बनाएँ, 12 विषय बनाएपछि बुद्धको अवतार अनि सुनङलो स्याउ त्योहरू जन्मायो। अनि एक दिन चाहिँ विजय लामा र म अनि अर्को विजय पनि हुन्छ हाम्रो उता काभ्रेको हतेको विजय आउँछ यार एउटा नाच्ने अनि यो आजीलाई जिस्काउने गीत चाहिँ बनाउनुपर्छ अनि गर्दै गएँ। त्यो 4 भाग छ क्या दाइ, दुई हामीले त अब स्थायी दुईवटा अन्तरा हुन्छ नि, खासमा हाम्रो 4 भाग थियो क्या, अन्तरा नै 4वटै।
ए
अब गीत त लामो हुन्छ, दोहोरी टाइप हुन्छ, अब छुट्याउनु पऱ्यो। लेखको जिरे खोर्सानी भन्दा हामीले डल्ले खोर्सानी खायो नि दाइ, त्यो चाहिँ माला उनेर राख्थ्यो क्या त्यहाँ, हरियो टक्क माला उनेर राख्थ्यो। अनि अब जो जसले स्याफाले स्याफाले के भन्ने खाना चाहिँ त्यो टक्क काटेर दिन्थ्यो क्या। अब के भनेर गीत गाउने त, नखानु पानी तोङ्बाको त्यो पारिपाटी गुम्बाको भन्नु मिल्छ, भट्टीको त हुने नि त। अब गुम्बामा त तोङ्बा बेच्दैन नि त दाइ फेरि, अब छन्द त मिलेको छैन नि, तर छन्द नमिले पनि के हिट भयो भने ट्युनिङ हिट भएको क्या। नखानु पानी तोङ्बाको त्यो पारिपट्टि भट्टीको।
बरु गिटारमै सुनाउँ न यसलाई, अब चाहिँ तपाईँले गिटारमा उचाल्नु लाउँछु, सुनाउन यो गीत।
धेरै भयो नि त गीत।
होइन कहाँ गीतै त मान्छे गाउनु, दुईवटा त गाउनुभयो भर्खर, दुईवटा तिनवटा गाउनुभयो। यो मलाई पनि मनपर्छ यो गीत।
फेरि हेलम्बुको बजार त तामाङ हो नि त पहिलेदेखि पछि उल्टा गरेको त्यो।
हो, ए ल पहिला हामी नखानु पानी तोङ्बै छ, त्यसपछि आउला त्यो गीतहरू पनि आउला। अब चाहिँ गिटार तल भुइँमा नराख्नुपर्छ म।
नखानु पानी तोङ्बाको
त्यो पारिपट्टि भट्टीको, नखानु पानी तोङ्बाको त्यो पारिपट्टि भट्टीको, तोङ्बाको पानीले भन साउनीको नाउँ के हो भन, तोङ्बाको पानीले भन साउनीको नाउँ के हो भन।
वाउ,
त्यो जन्मिँदै त्यो टेबल ठटाउँदा ठटाउँदै निस्क्यो।
मलाई पनि साह्रै मनपर्छ यो गीत। अनि यो गीत त साँच्चीकै एक किसिमले दुबईलाई मैले अघि नै भनिहालेँ, तपाईँ दुबई जानलाई एकदमै फर्केर हेर्नु नपर्ने स्थिति पुऱ्याइदियो होइन?
विजय र मेरो यो लाइफको एउटा टर्निङ पोइन्ट हो। अब भन्नै पर्दा विजय लामा 2004-5 मा एउटै गीतले अर्को कुनै पनि कतार दुबई मलेसिया नगइकन डाइरेक्ट।
आज एक किसिमले नेपाली साङ्गीतिक फाँटमा अत्यन्तै अन्तर्राष्ट्रिय जगतमा एउटा कन्सर्ट दिनुमा लिस्टमा पर्छ भनौँ न, टप 10 भित्रै पर्ने मान्छे।
पर्छ विजय भाइ पनि होइन। अब तपाईँ चाहिँ कति जानुभएको छ त? उहाँ त पुग्नुभयो, जसको क्रिएसन गर्नुभयो, जसले सङ्गीत गर्नुभयो होइन, तपाईँ चाहिँ यो गीतले चाहिँ तपाईँलाई कहाँसम्म पुऱ्याउनु भयो त? हुन त सुसन लामा त चिने आए तैपनि कन्सर्टको हिसाबले।
गीतले भन्दा पनि म फेरि अब तपाईँले नृत्य किन छोड्यो भने जस्तो म जहाँ पनि जुनै पनि देश गएँ कल्चरकै टुरमै गएँ फेरि।
ए कल्चरै मात्रै?
कल्चरै मात्रै।
तपाईँलाई एक्सेप्ट गरेन सङ्गीतकार र गीतकार अथवा गीत गायक भनेर एक्सेप्ट गरेन?
तर नाच्नेमा चाहिँ याक डान्स गरियो, मजुर डान्स गरियो। नेपालको प्रतिनिधित्व गरेर गएपछि नेपाली गीत सङ्गीतको अब जस्तो चुट्का, सालाइजु, धेरै हाम्रो कल्चरको स्याब्रु, च्याउरे, मारुनी, तामाङ सेलो यस्तोहरू नाच्थ्यौँ हामी चाहिँ। अनि त्यो नाच्ने क्रममा चाहिँ त्यो टाइममा चाहिँ हाम्रो सबै क्यासेट बजाएर हिँड्दै लाइभ गाएर नाच्थ्यौँ हामी। 2019मा जाँदा पनि हामीले यो चाहिँ सबै देशको आफ्नो गीत, कल्चर गीत 3-3 मिनट मात्रै पाउने। मैले तपाईँलाई भनिहालेँ, ओलम्पिक पार्कमा चाहिँ चाइनाको 420वटा युनिभर्सिटीबाट र हामी 87वटा देशबाट चाहिँ चाइनाको 400वटा युनिभर्सिटीबाट 49,000 जना, हामी 87वटा देशको चाहिँ 1,000 जनाले चाहिँ त्यहाँ ड्रिल पर्फर्मेन्स गर्ने। अनि सबै त्यो चाइनाको 400 युनिभर्सिटीको एउटा म्युजिक, अरू हामी 87वटा देशको चाहिँ 3-3 मिनटको एकवटा म्युजिक। त्यसमा चाहिँ हाम्रो दीपक बज्राचार्यको मनमगन भन्ने म्युजिक चाइनाको संस्कृति मन्त्रालयले छानेको थियो 3 मिनट। त्यो चाहिँ ट्र्याक मात्रै क्या त। त्यसमा चाहिँ हामी 40 जना नेपालको प्रतिनिधित्व। त्यसमा धातु काष्ठ र थाङ्का आर्टिस्ट बाहेक हामी 40 जना गएको। अनि त्यसमा चाहिँ हामीले 87वटा देशको 3 मिनटको दरले र चाइनाको 10 मिनटको भनेपछि झन्डै 3 घन्टा चान्चुन चाहिँ हामीले त्यो ग्राउन्डभित्र परेड देखाउनु पर्ने। त्यो परेडमा चाहिँ हामी 3 मिनटमा अब साउथ एसियाको नेपाललाई निपोन भन्छ चाइनाले, निपोनको चाहिँ अब हामी 3 नम्बरमा आउँथ्यो क्या त। चाइना सक्यो, चाइनापछि बङ्गलादेश अनि नेपाल आइहाल्थ्यो क्या। अनि त्यसपछि हाम्रो ड्रिल गर्दै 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 अनि निस्किने। त्यो चाहिँ कल्चर एक्सचेन्ज। अनि हाम्रो त्यसमा चाहिँ तामाङ, शेर्पा, गुरुङ, मगर, थारू, धिमाल सबै जनजातिको कस्ट्युम लगाएर गएको क्या त हामी चाहिँ। अनि त्यो अरू देशको चाहिँ Vietnam, Thailand, Korea, Mongolia, Russia, Japan, अरू लाओस, उज्बेकिस्तान, तुर्किस्तानको उनीहरूको आफ्नो कल्चर गाउने। अनि तिनीहरूसँग हामी मोटिभेसनल कोर्स चाहिँ कस्तो गर्ने भने उनीहरूको हामी लिने, हाम्रो उनीहरूलाई दिने। हामीसँग धेरै छ, उनीहरूको एउटै छ। हाम्रोमा चाहिँ तामाङको आज दियो, भोलि गुरुङको दिने, पर्सि शेर्पाको दिने, त्यो एक्सचेन्ज हुन्थ्यो क्या दाइ।
भनेपछि तपाईँ त्यो बाहेक पनि अरू हुन्छन् जस्तै नेपाली गीत सङ्गीतको, जस्तै लोछारको कार्यक्रमहरू, त्यसमा चाहिँ तपाईँ कतिको जानुभएको छ त बाहिर? कुन कुन राष्ट्र जानुभएको छ अहिलेसम्म?
त्यो सँगसँगै म पहिला मलेसिया गएको 2007मा, 2006मा ब्रुनाई, त्यो पनि कल्चरै टोली। अनि डान्स सिकाउन चाहिँ सिङ्गापुर 3 महिना चान्चुन बसेँ। अनि अरू चाहिँ अल इन्डिया टुर दुईपल्ट गरेँ, कल्चरै टुर घुमेर। अनि स्वर्गीय खेमराज दाई, म अनि मदन कृष्ण हरिवंश दाई, त्यो टोलीमा चाहिँ हामी दुईपल्ट अल इन्डिया टुर गरेँ। त्यो टुर चाहिँ 4वटा मुटुको भल्भ फेर्ने अनि 3टा किडनी फेर्नेको लागि चाहिँ त्यो टुर गरेको थियो। यसको चाहिँ जिम्मा चाहिँ हाम्रो स्वर्गीय खेमराज दाईले अनि कल्चर्सको चाहिँ जिम्मा मलाई दिएको थियो। त्यो पछिको चाहिँ टुर भनेको भुटान गए गीत गाउनको लागि, तामाङ गीत कल्चर गीत गाउनको लागि।
जे होस्, गीतकै लागि भए पनि जानुभयो भनौँ न होइन।
हजुर, हजुर।
भनेपछि तपाईँले त गीत सङ्गीतमा अहिले पछिल्लो समयमा तपाईँको गीत त धेरै राम्रो राम्रो गीतहरू छ, र पनि फिल्ममा अलिकति कम देखिन्छ कि तामाङ फिल्महरूमा। किन तपाईँलाई तामाङ गीत तामाङ चलचित्रको गीतहरू चाहिँ त्यति अफर आउँदैन कि अथवा तपाईँ गर्न चाहनुहुन्न?
कस्तो राम्रो क्वेसन गरेँ दाइले। कस्तो होइन दाइ, म एउटा कस्तो भने कुनै विषयलाई छुँदा बुझ्दा म आफै पनि अलिक गहन लिन्छु। अनि अर्को कुरा पहिलादेखि म सोच्थेँ क्या, अनि एउटा कुनै पनि फिल्म भनेको समाज र सामाजिक रूपान्तर बोकेको बिम्ब हो नि त। अनि त्यसले गर्दा नराम्रो भन्दिनँ, तर के भयो भन्दाखेरि चाहिँ कति कुरा त अब पैसाले नमिलेको सिधै कुरा। मैले एउटा गरेको योरेम गरेँ, राम्रै भयो। अब त्यसमा थियो अहम पाङ्ला कै छाङ्ला सानोले हावा पाङ्ला बर्खारी सुबा साङादा एनिला नाना काव्यमा थुसी टुताजे खाजी बधाई संजोगसे मेन्दोला फुलेरी रूपताजी भन्ने टाइपको त्यस्तो एउटा बनाएको थियो दाइ। अनि फिल्ममा अफर नआएको होइन, धेरैसँग आएको थियो। तर कार्य जाँदा के भयो भने काम गर्ने जुन एउटा वातावरण हुन्छ नि दाइ, अब एउटा डाइरेक्टर आउँछ, एउटा राइटर आउँछ, अनि एउटा फाइट डाइरेक्टर आउँछ, एउटा डान्स डाइरेक्टर आउँछ, अनि फल्नाले भन्छ यस्तो भनेपछि जुन कथाकार छ जुन डाइरेक्टर छ त्यो मात्रै बसेर गर्नु पायो भने म पनि थप्थेँ त। अनि त्यहाँ चाहिँ काम गर्ने बेलामा चाहिँ अब मेरो क्षेत्रभन्दा बाहिरको मान्छे आएर जान्ने भयो भने चाहिँ मलाई काम गर्नु मन लाग्दैन, कि तपाईँ गर्नुहोस् कि मलाई मात्रै गर्नु दिनुहोस्। त्यो भएर चाहिँ म कम आएको थिएँ।
जस्तो मैले एउटा योरेम गर्नुभएको छ, त्यस पछाडि गर्नुभएको छैन, अफर चाहिँ आइरहेको छ,
आएको तर नमिलेको।
कस्तो देख्नुभएको छ तपाईँले आफूले चाहिँ सदा हेर्दाखेरि हुन्छ नि, अहिले पछिल्लो समयमा तामाङ चलचित्र धेरै बनिरहेको छ होइन, चलचित्र र गीत भनेको त एकदमै नङ र मासु नै हो। त्यस कारणले अहिले जुन पछिल्लो समयमा हाम्रो तामाङ चलचित्रभित्रको भएको गीतहरू हुन्छ नि, हेर्दाखेरि आफ्नोपनलाई कतिको उहाँहरूले अपनाउनु भएको छ अथवा शब्द मात्रै अपनाउनु भएको छ कि सङ्गीतलाई पनि उहाँहरूले चाहिँ लिएर जानुभएको छ कि के देख्नु भएको छ तपाईँको नजरमा चाहिँ तामाङ चलचित्रभित्रको गीत सङ्गीत चाहिँ?
कमर्सियल हिसाबले हेर्दाखेरि त हुन त हाम्रो तामाङ चलचित्रहरू टिकट बेचेर चल्ने खालको फिल्म त अहिलेसम्म बनेन, छैन पनि होइन। अब कुरा गर्दै आउँदा कमर्सियल हिसाबले सङ्गीतकारले गीत बनाइयो दाइ, गायककार गायिकाले गाइदियो पनि, छायाङ्कन राम्रो भएको छ त दाइ? छैन। गीत चाहिँ कस्तो कोपिला कस्तो दामी हरबर आउँछ, सुक्खा ठाउँमा गएर सुटिङ गरे हुन्छ, हिरो र हिरोइनीकै लुगा मिल्दैन, बाउ र आमा छोराछोरीको क्यारेक्टरभित्रको भाषा मिल्दैन। तामाङ त बनाएको नि त, कि बाह्र तिमलकै भाषा बोल्नुपर्ने, बाह्र तिमलको कलाकार हुनु पऱ्यो। तपाईँ बाउ म छोरा, बाउ र छोराको त भाषा मिल्नु त आमा त बाउले पो ल्याएको, आमाको त रिसेङ्गोको भाषा बोल्दा, बाउ र छोराको त भाषा मिल्नु पऱ्यो नि त। आमा चाहिँ कहीँ सिचुनु त धन्च्याको भन्छ, त्यो मलाई के खाऊ चुरी त्यो चाउ। तपाईँले त्यसो भने म छोराको त तपाईँ र मेरो मिल्नु पऱ्यो नि, के बिग्रेको त दाइ? सेमरी छोरङामको कुरा निकालौँ त होइन, स्वर्गीय जानेन दाइको प्रथम अगाडि भनौँ नि, किन प्रथम ngaछाल होइन ज्यू, मेन्दो आफम ढङ्जिम मान्छे रुयो त हलमा वालाङ लाङ ठिक बिहे गरौँ, साना डङजिम म चाहिँ डङजिम भन्छ।
प्रथम तामाङ चलचित्र माछाला।
हो, ठुलो मान्छेलाई सम्मानले डङजिम मऱ्यो भनेको नि त। तर त्यो भाषा बुझ्ने फिल्म हेर्न जाने मान्छे हेरेर शब्द पटकथा संवाद गर्नु पऱ्यो नि त साहित्य राख्दाखेरि। तामाङले डङजिम भन्ने बुझ्छ त? बुझ्दैन दाइ। अनि एकछिनपछि त्यो ब्याकग्राउन्ड म्युजिक चेलो सट्ट बज्दा ए त्यसलाई आएर सिजिम भयो। त्यो सानो लिरिकल क्या दाइ, मैले उदाहरण दिएको क्या, यहाँ कि माझिम कि सिजिम भन्नु पऱ्यो नि त। साहित्य हालेको फ्लप भयो नि। यो शब्द कहाँनिर प्रयोग गर्ने, कुन लेभलको मान्छेलाई प्रयोग गर्ने भन्ने। तपाईँले त कुकुरलाई धान्छ्याएको भनेर कुकुरले चुरी खाऊ भन्ने पो आउँछ, ए धान्छ्याएको खाऊ सोल्छेको कुकुरले बुझ्छ त? त्यसै भाषा बोल्नु पऱ्यो नि त। के भएको भन्दाखेरि आख्यान कम भएको। तपाईँ हिरो पनि खेल्ने, कथा पनि लेख्ने, गीत पनि गाउने, अनि तपाईँलाई कसले पत्याउँछ?
तपाईँको के काम? गीत गाउने हो, हिरो खेल्ने होइन, त्यो हुनु पऱ्यो क्या दाइ। हाम्रो त पायो भने आफै गाउने, आफै लेख्ने, आफै फाइट डाइरेक्टर, आफै भयो भने एडिटर, आफै क्यामराम्यान, जो जसको रोल छ त्यो दिने हो क्या दाइ। ओपनिङ सर्ट के हुन्छ, भ्यानले लखडिरहेको हुन्छ ट्याक्सीलाई, घर कहाँ काभ्रे, के गर्छस् ट्याक्सी चोर, के सन्देश दिन्छ? आइटम डान्स गर्दा रागो पोल्नुपर्छ झिरमा, खसी तेर्साउनुपर्छ, कतारले हान्छ नि त, किन उडेर फिल्म बन्द कि पुरा साउथ मुभी बनाउनुपर्छ तामाङले। तर म झगडा परेँ क्या, त्यो कतार म ब्रुसलीको जस्तो के खान्छु त, जति खतरा सिके पनि तपाईँले हान्ने भनेको त जुत्ने मात्रै हो क्या दाइ। इन्टरटेनमेन्ट हो, तर चाहिँदो गर्नु पऱ्यो क्या दाइ। छैन नि दाइ, किन भन्दाखेरि वर्कसप हुनु पऱ्यो। कलाकार चार दिशाको छ, हामीले कुन सेन्टरमा बसेर बनाउनु पऱ्यो। तेमाले भने तेमालकै भाषा कलाकार तेमालकै बोल्नु पऱ्यो। तेमालको मान्छेले बोल्यो भने रसुवाले बुझ्दैन, धादिङले बुझ्दैन, नुवाकोटले बुझ्दैन। हामीले चुरीखाउ भन्छ, अनि कान्छाउ भन्छ, कानपुङ्गो भन्छ, हामीले त मिपुङ्गो भन्छ त, उता त कानपुङ्गो। अब त्यो फिल्ममा हाल्दा सुहाउँछ त दाइ? सुहाउँदैन नि त। कलाकार के हुनु पऱ्यो, वर्कसप गर्नु पऱ्यो। डाइरेक्टरको पार्ट के हो, कतिजना आर्टिस्ट छ, जम्बो टोली छ भने तिनीहरूलाई वर्कसप गर्नु पऱ्यो। यो थालो यो विषयले चोरफाटा चाहिँ काभ्रेले हुँदैन नि त, जुनै पनि जिल्लामा छ। तर सन्देश हुनु पऱ्यो क्या दाइ, फिल्म गीत त्यो समाजको एउटा के भन्छ भूमिकालाई बाँधेर चाहिँ हामीले उच्चारण अनि प्रचारण अनि प्रसार गर्नु पऱ्यो क्या। हाम्रो छैन क्या दाइ,
तर चलचित्रको अवस्थाहरू अहिले पनि अब किनभने तपाईँ हामी पनि अछुतो छैन नि त, किनभने हाम्रो आफ्नो समुदायभित्रको गीत सङ्गीत पनि हामीसँगै नजिक छौँ होइन, त्यो गीत सङ्गीतबाट टाढा जान सकेको छैन। हरेक कुराबाट तामाङ समुदायको त हामी कहिले पनि हरेक कुराबाट हामी टाढा जान सकिँदैन।
सक्दैन।
र पनि विगतको दिनहरूको अघि हामीले कुरा गरिहाल्यौँ सिमले सर्गमको चलचित्रको अवस्थादेखि लिएर अहिलेसम्म हेर्न आउँदाखेरि पनि अझै पनि होइन त्यो चलचित्र बन्न त धेरै चलचित्रहरू बन्यो, क्वान्टिटीमा त धेरै चलचित्र बन्यो, तर व्यवसायिक रूपले पनि हुन्छ नि त्यो गीतलाई नै भनौँ या चाहे भनौँ तपाईँको चाहिँ चाहे त्यो चलचित्रै भनौँ न होइन, व्यवसाय चाहिँ गर्न सकेन क्या।
होइन दाइ, बनाएको हिसाबले
अब किनभने अब दुःख पनि लाग्छ हुन त, अब तपाईँ हामी चलचित्रको क्षेत्रको मान्छे होइन पनि भन्न सकिँदैन, किनभने तपाईँ सङ्गीत गर्नुहुन्छ, म पनि त्यही सङ्गीत गीत सङ्गीत चाहिँ चलचित्रसँगै रिलेटेड भएर आएको।
होइन, त्यही
र पनि कमजोर चाहिँ कहाँनिर देखिन्छ भने त्यो विगतको दिनको अवस्था र अहिलेको अवस्था पनि हेऱ्यो भने 19-20 होला क्या, अझै पनि त्यो तपाईँको चाहिँ उता जान सकेन क्या।
सेम। हाम्रोमा के भयो भन्दा चाहिँ यसलाई होइन ह्याङला भन्ने भएन क्या दाइ। एउटा कुरो हाम्रो हुनु पऱ्यो नि त। भोलि तलमाथि यो फिल यो भने कोही तामाङ तोरमार ताजी पापी तपाईँ भयो भने चाहिँ आमा हुन्छन् भन्ने त मनमा आउँछ नि, होइन दाइ? त्यो फिल्म पनि यस्तो होस् क्या, मल्टिप्लेक्समा जाओस् अनि त्यस्तो खालको। अनि मैले भनेको कसैले नराम्रो भनेको होइन, सबैको गल्ती के छ भने चाहिँ कमजोरी सबैको हुन्छ दाइ। किनभने बुद्ध भगवान्ले भनेको छ ह्युमन बिङ हामी मान्छे जन्मिएको मर्नको लागि जन्मेको, तर के गर्नु जे छ संसारमा त्यो सिक्नको लागि आएको, कोही पनि टपर छैन क्या दाइ, त्यो भन्छु। अनि अर्को कुरो के हो भन्दाखेरि एउटा कामले कोही पनि महानता हुँदैन क्या। अशोका त्यतिकै सम्राट भएको होइन। हाम्रोमा चाहिँ के क्षमता छ भने चाहिँ तपाईँले मानौँ मैले अघि आइटम डान्स भन्यो, मैले बार्बिक्यूमा बोको राख्यो भने थेला नि बोको खानु हेर्न रागो खानु के खर्च पऱ्यो क्या दाइ। त्यसलाई कथामा डेभलप गर्नु, लोकेसनमा डेभलप गर्नु, भाषा संस्कार छ भने त्यसलाई एक दिनको ठाउँमा दुई दिन गरेर वर्कसप गरेर राम्रो गर्नु। तर के हो भन्दाखेरि चाहिँ अघिको गोइलोको कुरा आयो, गीत कति कलकलाउँदो गीत छ, सुक्खा ठाउँमा हिरोनीको हरियो लाउँछ, हिरोले सेतो लगाइदिन्छ, लेभल कलर नमिलेको। अनि फिल्ममा भनौँ न अहिले पो प्रविधि आयो, त्यो टाइममा 170 खिच्यो भने त दाइ
170 ठुलो हो नि त त्यो बेला त।
होइन, 170 अहिलेको मान्छेले 170 भन्यो भने बुझ्दैन, कि तिनीहरूलाई 4K चाहिन्छ कि ब्ल्याक म्याजिक चाहिन्छ, तर पनि होइन चाहियो दाइ।
कि रेड नै चाहियो।
तर हाम्रो के भन्छ देखाउने चाहिँ फेरि लगेर पर्दामा हाम्रो किन मल्टिप्लेक्समा जाँदैन त, खिच्नु त रेडले खिचेको नि त। के छैन भन्दा नि भाषा डेलिभरी, उच्चतम कथा, अनि नामाकरण अनि प्रस्तुति गर्ने जुन आर्टिस्टहरू छ, यहाँलाई फिल्म मलाई एक लाङ्गोले जति पाइसक्यो त्यो होइन क्या।
जस कमर्सियल हुनु पर्यो, व्यवसाय हुनु पर्यो, अब चाहिँ अलिकति अध्ययनसँग आउनु पर्यो भन्ने होइन।
कमर्सियल जुनै पनि गऱ्यो भने चाहिँ फल्ना दिन सुटिङ छ, मरो गरौँ, हेर्नु तिम्रो पार्टी खाऊ, तिम्रो ज्ञान हुनु खाऊ, त्यो पारा भएन क्या। पहिला नै स्क्रिप्टमै हुनु पऱ्यो क्या, यति भए यति सिन तेरो छ, यो यो लुगा लाग्छ, यो यो हो। अनि हामीले हामीलाई तिखार्नको लागि मेरो क्यारेक्टर के हो त्यो क्यारेक्टर आफूले खोज्नु पऱ्यो क्या। त्यहाँ गएर तपाईँले सिकाउनु र आफूले त्यहाँ बुझेर भिड चाहिँ हामीले सिक्ने त अर्काको हेरेरै सिक्ने हो नि त, हाम्रोमा ढाल्नुलाई। भलै उनीहरूकै चोरेको त होइन नि, हाम्रो आफ्नै पहिचान छ, आफ्नै भाषा छ, आफ्नै गोइलो छ भने चाहिँ हाम्रोपनले किन नदेखाउने हो? त्योमा चाहिँ कमजोरी के हो भन्दाखेरि चाहिँ आख्यान हो क्या दाइ। तपाईँ सिङ्गर बन्छ भने सारेगामा त्यो थाटको त ज्ञान हुनु पऱ्यो नि, स्वर तलमाथि आरो अब्रो त आउनु पऱ्यो नि त। आफू नगाउने अर्काको गाएको पनि नराम्रो भन्नु तपाईँको अधिकार छैन नि त। मैले फिल्म बनाएन फिल्मको, तर यस्तो आइदिए हुन्थ्यो भन्नु त पाइयो नि त मैले।
पाइयो।
तर हाम्रो पनि किन समग्रमा भन्यो नि त, दाल कहाँ पुग्यो घिउमा भने जस्तो। तपाईँ त्यहाँबाट अछुतो छैन क्या, तपाईँ र मेरो त नाट्य भनेको चाहिँ यो भित्र पऱ्यो। तपाईँले गाउँदा म नाच्नुपर्छ, मैले गाउँदा तपाईँले ताली बजाउनुपर्छ भने चाहिँ हामी त नङ्ग्रा मासु बराबरै हो नि त। तपाईँ मैले सँगै गाउँदा एउटै गीत गाउनु पऱ्यो, तपाईँ म एउटै प्रोग्राममा गएको छ भने अन्त जुन राम्रो गीत गाउँछ उतातिर गएर एक प्याक खाएर आउँ भन्ने त हुँदैन नि त। तपाईँलाई मैले चेराउ गरेको, वा मेरो भाइहरू बस्यो मलाई भने हाम्रोमा त्यो छैन, फेरि कमजोरी त्यो पनि हो त।
तपाईँ के छ भने के सङ्गीतले नै बाँचिरहनु भएको छ कि होइन के व्यवसाय पनि एक्स्ट्रा?
मेरो केही छैन दाइ, म त खुल्ला हृदयको मान्छे हो जन्मेको, मलाई त्यो लोभ लाज केही छैन। जति बाँचेको छ मैले जानेको कुराले बाँचेको। अरूले हुन्छ नि अब अहिलेको चलेको त्यो कफी सप नाम नभनौँ होइन, भेन्डो खोलेमा किन प्रचार गर्नु, पर्सेन्टेजमा 10 लाख 15 लाख त्यस्तो खालको छ एक दुईवटा, तर म उनीहरूको प्रचार गर्दिनँ। कतिले मलाई 10% दिइरहेछ, कतिले 5% दिइरहेछ, बसेको छु, तर मेरो होइन क्या दाइ, मेरो नाम गएको मात्रै हो।
भनेपछि जस गीत सङ्गीतले नै बढी नै तपाईँलाई बचाएको छ अथवा त्यसैमा तपाईँ चाहिँ अब त्यसैमा तपाईँ रमिरहनु भएको छ, त्यसैले तपाईँले जिरहेछ भनौँ न होइन, बाँचिरहेछ भनौँ न।
अलिअलि म यसैमा रमेको छु। यो लुगा फाटो अघिको मासु भात त्यसले नै हो दाइ।
अनि घरमा त भन्छ होला नि त, अनि अब हिजो पो एक्लै थियो, अब आज त दुईवटा भइसक्यो, फेरि घरमा परिवार कि तिनटै भइसक्यो?
छैन दाइ, कन्देसमले एक दिन दिन्छ।
दुईवटा मात्रै होइन? ठिक छ, त्यो त अब त्यो त डेफिनेटली आइहाल्छ नि, हुन्छ नि। अब तपाईँ घरमा त अनि
मेरो चाहिँ एकदम अब मेरो दुःख भने अब मेरो कुनैभन्दा बुढेसकालको बिहा, मेरो गाउँमा झन्डै मेरो बिहा हेर्नलाई 700 जना मान्छे बेला भएको थियो है दाइ।
के छ अनि घरमा चाहिँ के भन्नुहुन्छ बहिनीले?
फेरि
वाउ, किन
किन भन्नु न, त्यो छिपिएको बिहा हो क्या मेरो, 42 वर्षको उमेरमा।
के अरे मन्दिरमा राखेको जस्तै?
त्यो के अरे मुला भयो भने त काठ पस्थ्यो होइन, इस्कुस भयो भने जिब्रो निस्किन्थ्यो भन्ने टाइपको बिहा गरेको नि त मैले त्यो टाइममा। सायद यतिको वर्ष कुरेर मेरो लगन जोड्नु भनेको चाहिँ मेरो भाग्यमा लेखेको, एकदम बुझ्ने।
ओके।
अब मेरो जुन जीवनसाथी छ, हुन त अब मभन्दा अझै माथिकै लेभलको मान्छे हो, उनीहरूको फ्यामिली एउटा लामो कुलबाट भए पनि, तर त्यस्तो उनीहरू डिमान्ड त्यस्तो खालको छैन। दुनामा खाउँ दुनामा रेडी, भुइँमा सुतौँ भुइँमा रेडी। दाइ अब यो घर बनाएर त तपाईँले कहाँ डोकोमा हालेर त लाँदैन नि त, पुस्ता हस्तान्तरण गर्नुपर्छ। मैले पनि बनाएँ त्यही हो। तर त्यो लोभ लाज, त्यो लालच, त्यो त्यस्तो चाहिँ मलाई
घरमा तपाईँ रिसाउँदाखेरि उहाँले के भन्नुहुन्छ? के रिसाउनुहुन्न तपाईँ?
रिसाउँछ। म दुईजनै उस्तै उस्तो हो।
हो?
अब म मेखाम हो, ऊ छेउखाम क्युखाम हो। अब मलाई उसले पानी हाल्नै पर्छ म आगो भएपछि।
हाना त चल्दैन नि।
त्यो हाना त दाइ अर्काको छोरी ल्याएर हान्नु थाल्यो भने त मलाई लत्ताले हानिहाल्छ नि त होइन। मान्छेको बोला हुन्छ नि त, मेरो भाउजू मुखामुख हुन्छ नि त, कुट्नु पाउँछ, अधिकार छैन तपाईँलाई कुट्नुलाई। बिहा गरेर बुढी ल्याएको भने उसको नानी पाउने जात भनेर चाहिँ हेला गर्नु भएन क्या।
तर एउटा यस्तो हुन्छ नि त, सङ्गीतमा लागिरहने उहाँ त सङ्गीतमै हो होइन नि?
होइन होइन,
भनेपछि त्यही त मैले भन्नु खोजेको, किन फरक छ नि त। तपाईँ गीत सङ्गीत लागिरहनु भएको छ, गीत सङ्गीतमा लाग्ने मान्छे अलिकति बढी लेट नाइट हुने होइन, अब कार्यक्रमको लागि धेरै ठाउँमा जानुपर्ने हुन्छ, कोही कोही बेला त्यसमा मिसअन्डरस्ट्यान्डिङ हुन्छ। तपाईँ त्यो चाहिँ हुँदैन त्यस्तो गर्नु?
मेरो चाहिँ म केटा मान्छे भएर नि तर मेरो चाहिँ आफ्नो रुल चाहिँ कस्तो छ भने चाहिँ म जहाँ पाएँ त्यहाँ खाँदिनँ। एउटा कुरो मलाई खानु मन छ है रक्सी भनेपछि मेरै घरमा गएर खाने हो क्या।
ओके।
म ल्याङफ्याङ बाहिर खान्छु, तामाङको छोरा हो, जाँडो जिरो खान्छ, त्यो मान्छेले देख्ने गरी कहिले खाँदिनँ क्या म। अब सर्कल तपाईँसँग मिल्यो बस्यो खायो, मान्छे बाटै रिजर्भ गरेर हिँड्छ नि, त्यो खालको बेइज्जती चाहिँ हुन्न। अर्को कुरो म हिजो सिङ्गल हुँदा पनि 6:30 भित्र घर छिर्ने मान्छे हो क्या त, मेरो होमवर्क हुन्थ्यो क्या।
डिसिप्लिन छ भनौँ न आफूमा।
म गएर मैले छिमी बाल्नुपर्छ, बिहान उठेर फ्रेस भएर साङ गर्नुपर्छ, मेरो कुलदेवतालाई पूजा गर्नुपर्छ, म मेरो आजको रुटिन के हो त्यो सबै मैले होमवर्क गर्नुपर्छ। आज कुन स्टुडियो कुन कुन बाजा हाल्ने, को गायिका गाउने, को कोरस आउने भनेपछि म टक्क गर्छु, खान्छु। तर किनभने म धेरै जिउनुको लागि धेरै देख्नुको लागि चाहिँ खान्छु, तर मलाई नै मर्ने गरी चाहिँ म खाँदिनँ क्या।
थोरै लिए त मेडिसिन पनि भन्छ नि त होइन, दबाई पनि भन्छ नि त। अनि गीत हुन्छ नि, कतिखेर चाहिँ तपाईँ कम्पोज गर्नुहुन्छ, कतिखेर लेख्नुहुन्छ, समय हुन्छ कि होइन? हेर्दै हेर्दै मैले अस्ति योभन्दा अगाडिको कार्यक्रम पनि हाम्रो गेस्टले भन्नुभएको थियो, म चाहिँ बनेपा र काठमाडौँ आउँदा चाहिँ एउटा सङ्गीतहरू बन्थ्यो, बनाएको छु भनेर उहाँले भन्नुभएको थियो। त्यस्तै तपाईँ पनि हेर्दै हेर्दै गर्नुहुन्छ कि?
कहिलेकाहीँ चाहिँ यस्तो हुँदो रहेछ क्या दाइ, एउटा कल्पना गरेर हिँड्छ नि, तर डेस्टिनेसनभन्दा उता पनि पुग्छ त्यो सोच्दा क्या। जस्तो बौद्धबाट नक्सल आउँछु म, त्यो गीतकै धुनमा आउँदाखेरि म नक्सल काटेर घन्टाघरतिर आइपुग्छु क्या, ओहो भन्ने त्यस्तो हुन्छ क्या।
ए त्यस्तो टर्निङ
त्यस्तो हुन्छ, धेरै हुन्छ दाइ।
गीत बनाउनु भएको छ बाटोमा, अन्धुवे पनि बनाउनु भएको छ?
बनाएको छ नि दाइ।
हो। त्यसो गीत कुन चाहिँ हो तपाईँको एकदम चलेको गीत पनि छ त्योभित्र? भन्नु त धेरै चलेको छ तैपनि।
यो चाहिँ मैले सिक्किमकै लागि सिक्किम जाँदै बनाएँ क्या दाइ।
ए बाटोमै?
म कल्चरमा थिएँ, त्यहाँको पिटिसी भन्ने पुलिस ट्रेनिङ सेन्टर, अब साउथ नर्थ इस्ट वेस्ट भनेपछि साउथमा याङगाङ, रानीपुल, उता यता जोरथाङ, अनि उता मङ्गन, त्यहाँ 8-10 हजार पुलिस हुन्थ्यो। मैले एक महिना 1.5 महिना चाहिँ उनीहरूलाई नेपाली कल्चर डान्स सिकाउँदाखेरि चाहिँ अब गीत त गाउने मान्छे हो नेपाली, यो नेपाली सिरौचाली त्यही गीतमा सिकाउँथ्यो नि त ड्रिल। अब गीत गाउने मान्छे गाउनु पऱ्यो भनेपछि अनि मैले त्यो एउटा गीत 2012मा बनाएको थिएँ।
ओके, सुनाउ
सिक्किमको लागि। उता चाहिँ नायुमा टेलिभिजनले नै राखेको छ।
अलिकति अगाडि आउनु पर्यो कि माइकले? ठिक छ।
ज्ञान डुलुमा ज्ञान सिक्किम सिक्किमे सहर घुम्न म आएको काठमाडौँ सहर छोडेर, सिक्किमे सहर घुम्न म आएको काठमाडौँ सहर छोडेर, पाउँछु के माया सिक्किमे कान्छेको, म आएको तिमीलाई सम्झेर।
वाउ, यो चाहिँ तपाईँले अन्धुबैमा बनाउनु भएको
यो जुन हाम्रो यो खुरकोट के भन्छ सिन्धुलीको बाटो, त्यताबाट जाँदा चाहिँ अब गिटार जहिले हुन्थ्यो साथमा चाहिँ, यताउता आउँदा जाँदा चाहिँ अनि त्यो पछि अर्को भने सरर हावा चल्यो टिस्टा खोला बगरमा, घुम्दै आउँदा माया बस्यो आइलाको नजरमा, हे सहेली मैले माया बस्यो आइलाको नजरमा।
ओके,
आइला भनेको चाहिँ भुटियाको चाहिँ छोरी मान्छेलाई आइला दिदी, अनि लेप्चाकोमा चाहिँ आनुम भन्छ, अनि कान्छी भनेको नेपाली।
ओके, जीवन के रहेछ वास्तवमा तपाईँको बुझाइ?
जीवन यो हो दाइ, एउटा साङ्गेको ढिल्ला पो हामी है मेरो अर्थमा। जीवन के हो भने परिपूरक र अजम्बरी कोही हुँदैन। जति जान्छौ म मिलैमा केसी गरिसकेपछि लोभ नगर्नु, पाप नगर्नु, दान गर्नु। मैले धेरै मान्छेले पालेको पनि छ, पढाएको पनि छु, त्यो कुरा त सामाजिक आफ्नो ठाउँमा छ होइन। त्यसले जीवन के हो त, म जन्मेको मर्नको लागि हो, मेरो कर्म के हो त्यो पुरा गरेर जानु पऱ्यो क्या।
ओके,
होइन त, सुनको खाट सुनको थालमा खाएर हग्ने त गुणै हो नि त, होइन? मलाई चन्दनले सुनकै चितामा त मलाई पोल्दैन त। जीवन के हो भनेर चाहिँ बाँचुन्जेलसम्म चाहिँ दुई शब्द मिठो बोलौँ, दुई शब्द 2 रुपियाँ नै 1 रुपियाँ नै किन नहोस्, मान्छेलाई अभर परेको बेलामा दान दक्षिणा दिउँ, सहयोग गरौँ, त्यही हो।
जानेभन्दा अगाडि एउटा गीत चाहिँ हिउँ परे फुरुरु एकदा सुन्दै हामी आज कार्यक्रमबाट बिदा गरौँ त, हुन्छ?
त्योभन्दा राम्रो गीत गाउँ दाइ।
ल कुन चाहिँ छ लगाउनुहोस्, ल लगाउनुहोस्, त्यो पनि धेरै राम्रो नि त तपाईँको, लगाउनुहोस् ल, तपाईँलाई मनपर्ने गीतहरू गाउनुहोस् न ल।
मलाई एकदमै, मलाई कम्पोज मध्ये एकदम राम्रो लाग्ने चाहिँ धेरै गीतहरू छ, तर एकदम मनपर्ने कम्फर्टेबल लाग्ने क्या मेरो सम्धि मेघ लामालाई बनाएको गीत है।
ओके।
माथि माथि लेखमा हिउँ पर्यो, मैचाले चौरीको घोड सार्यो, माथि माथि लेखमा हिउँ पर्यो, मैचाले चौरीको घोड सार्यो, त्यो आनी बानी देखेर लै मोच्याङबालाई मन पर्यो, त्यो आनी बानी देखेर लै मोच्याङबालाई मन पर्यो। मरिन खोलाको माछाले बागमती खोलाको ल्याउ खाना छ, मरिन खोलाको माछाले बागमती खोलाको ल्याउ खाना छ, आस्याङको छोरी माइच्याङले होइ गाउँघर छोडेर जाउँ भन्छ, आस्याङकी छोरी माइच्याङले होइ गाउँघर छोडेर जाउँ भन्छ।
वाउ, हृदयदेखि धेरै धेरै धन्यवाद, तपाईँ आइदिनु भयो, यति मिठो गीत गाइदिनु भयो, तपाईँको आफ्नो जीवनको यात्रा, तपाईँको आफ्नो अनुभवहरू तपाईँले सेयर गरिदिनु भयो। धेरै इच्छा थियो तपाईँलाई पोडकास्टमा ल्याउने, मेरो धेरै इच्छा पनि थियो र अब भेटघाट पनि साँच्चीकै अब होइन अलि पातलिएको थियो।
तपाईँको सपना पुरा भयो नि त है?
एकदमै पुरा भयो, आज एकदम पुरा भयो। सुजन
लामालाई बोलाउँछु बोलाउँछु बोलाउँछु, कस्तो लाग्यो है तपाईँलाई मेरो इन्टरभ्यू?
त्यही त, तपाईँ आइदिनु भयो, त्यसको एकदमै मलाई एकदम साह्रै मन पर्यो। के छ भने अब सुजन भाइसँग अलिकति पातलिएको पनि थियो नि त भेटघाट हाम्रो, त्यही भएर नजिक पनि हुनु पनि पाइयो फेरि पनि। अब यो भेटाइलाई अब फेरि अब पहिला जस्तो धेरै टाढा नहोस्, दाजुभाइको चाहिँ भेटघाट चाहिँ भइरहोस् पनि भन्न चाहन्छु। र तपाईँको साङ्गीतिक यात्रा, तपाईँको आफ्नो जीवनमा मनलाई चिताएको सबै कुरा पुरा होस् र नयाँ वर्ष 2081 को चाहिँ यहाँलाई मेन्दोला फोले परिवार लगायत सम्पूर्ण यो मेन्दोला फोले हेरिरहनु भएका सम्पूर्ण दर्शक परिवारको तर्फबाट पनि तपाईँलाई शुभकामना भन्न चाहन्छु। Happy new year.
Lasso फ्याफुल्ला।
लासो फ्याफुलजी।
अनि मैले सोचेको थिएँ क्या दाइ, मेन्दोको फोले चाहिँ मेरो इन्टरभ्यू किन रोक्यो, नेपाल टेलिभिजनमा किन भएन अनि किन बोलाएन भन्ने मैले के सोचेको थाहा छ दाइ?
भन्नुहोस् त।
जर्मनमा फ्रेङ्कफर्टमा पो हुन्छ कि भन्ने फिल गरेको थिएँ क्या, होइन? त्यो हुन्छ कि भन्ने सोचेको थिएँ। एनिवे 2065-63बाट सुरु गर्दा अहिले यो 80मा मेरो इन्टरभ्यू लिनुभयो, त्यसको लागि धन्यवाद। र सम्पूर्ण मेन्दोला फोले हेरिराख्नु भएको गीत सङ्गीतलाई माया गर्ने र नेपाली गीत, तामाङ गीत, सेलो सङ्गीतलाई मन पराउनु हुने सम्पूर्ण ज्योज्याले नाना आमा, आपा आमा, अब हाम्रो लुहीभन्दा बाहिर विदेशमा बस्नुहुने संसारको कुना काप्चामा हुनुहुन्छ ज्योज्याले नानाहरू, जहाँ हुनुहुन्छ राम्रो बस्नुहोस्, खुसी रहनुहोस्, आफ्नो गीत सङ्गीत संस्कारलाई माया गर्नुहोस्। मेन्दोको फोलेलाई हेर नभुल्नु होला, यसको पैसा लिएको छैन, जर्मन डलर दिन्छु।
Thank you so much.
Lasso फ्याफुलजी, नमस्कार। म गायिका इन्दिरा गोले गुरुङ। यो आउने वैशाखको 10 र 11 गते चैत पूर्णेको तेमाल जात्रामा हजुरहरू सम्पूर्ण आउनुहुन्छ होला। र गाउँ गाउँमै बसेर कतिजनाले आफ्नो एउटा मृतक आत्माहरूको लागि चाहिँ मनशान्तिको लागि पूजा गर्नुहुन्छ र कतिजनाले चाहिँ अब यहाँ बौद्ध र स्वयम्भूमा आएर गर्नुहुन्छ। र गाउँबाट आउँदाखेरि हजुरहरू चाहिँ एकदम सेफली आउनुहोस्, किनभने गाउँबाट आउने बेलामा चाहिँ गाडीको पछाडि झ्यालमा झुन्डेर तपाईँको छतमा बसेर आउनुहुन्छ, त्यसो नगर्नुहोस्। अलिकति ढिलो भएर केही पनि हुँदैन, बिस्तारै आउनुहोस्, एकदम सरलले बसेर सिटमा बसेर आउनुहोस्, सेफ हुन्छ।
जिन्दगीभन्दा ठुलो केही पनि छैन, होइन र? म्हेन्दोला फोले फाउन्डेसनको आयोजनामा धेरै वर्ष अगाडिदेखि गर्दै आएको यो एउटा स्वास्थ्य शिविर चाहिँ हामीले राखेको छौँ। हजुरहरू सम्पूर्ण त्यसमा पाल्न सक्नुहुन्छ र साधारण एउटा चेकअप भइरहेको छ त्यहाँ र दाँतको पनि छ है। हजुर, हाम्रो गाउँको दिदीबहिनीहरू, दाजुभाइहरूको चाहिँ दाँत धेरै दुखेको बिमारीहरू भेटिन्छ, दाँतको पनि छ र त्यसमा पैसा पर्दैन, त्यसमा चाहिँ फ्रीमा हुन्छ। तपाईँहरू नडराउनुहोस्। हामीले म्हेन्दोला फोलेले चाहिँ तपाईँको स्वास्थ्य शिविरमा फ्रीमा चेकअप गर्नलाई राखेको छौँ। हजुरहरू पाल्नुहोला पक्कै है त। तामाङले फोहोर मात्रै गर्दैन, हामी सफा पनि गर्छौँ। हाम्रो 12 गतेको लागि चाहिँ हामी यो जति पनि पूजाआजा गरेर फोहोर भएको फोहोर मैलाहरू चाहिँ सफा गर्नको लागि Green Clean Peace Nepal मूल नाराको साथ म्हेन्दोला फोले फाउन्डेसनको आयोजनामा थुप्रै कलाकारहरू लगायत अन्य व्यक्तिहरू पनि आउनुहुन्छ र तपाईँहरू पनि इच्छुक छ भने चाहिँ आउनुहोस् र झाडु बोकेर म पनि आउँदैछु क्या। त्यही भएर हजुरहरू पनि सबै आउनुहोस् है, बढार्नुपर्छ। तामाङले फोहोर मात्रै गर्दैन, सफा पनि गर्छ भन्ने देखाउनुपर्छ क्या।
Supported by Susi 24 Hours, Swayambhu, Kathmandu. Sagar Movie Creation Nepal. First Educate Nepal UK, Tenji Pakhrin. Universal Dental Hospital, Kalanki. Tamang Doctor Association. Mitho Dal Bhat House, Swayambhu, Kathmandu. Nero Lama. Satyaman Lama.
Supported by First Educate Nepal, UK. Education is wealth.
Sharlo Nupjan.